안녕하세요 여러분들이 잘 지내시죠? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छु। एक्जामहरू लगभग लगभग अब सकिने क्रममै छ, अब केही दिन मात्रै बाँकी छ। साथै तपाईँहरूमा चाहिँ अलिकति व्यस्तताको कारणले गर्दाखेरि समयमै हरेक कुराहरू दिन नसके तापनि एउटा समय मिलाएर तपाईँलाई चाहिँ यो सेट 17 को पनि सल्भिङ गरिदिउँ भनेर चाहिँ आज आएको छु। पक्कै पनि त्यहाँ भएका कन्फ्युजन, त्यहाँ भएका कुराहरू तपाईँलाई बुझ्न मन लागेको कुराहरू छ भने चाहिँ आजको यस भिडियोले तपाईँलाई क्लियर गर्नेछ र साथसाथै तपाईँले चाहिँ यसलाई नोट बनाएर राख्नुभयो भने अब जति स्टुडेन्टहरू हुन्छ, गर्नु आँट्नु भएका, एक्जाम दिन लाग्न भएका विद्यार्थीहरू हुन्छ, उहाँहरूलाई चाहिँ राहत पुग्नेछ र साथसाथै अध्ययन गरिराख्नु भएका स्टुडेन्टहरूले पनि यहाँ भएका कुराहरूले चाहिँ धेरै नै हेल्प गर्नेछ। तपाईँले नोट बनाएर राख्नुभयो भने भोलि पर्सि तपाईँले एक्जाम दिँदाखेरि तपाईँलाई चाहिँ यो कुराहरू चाहिँ आयो भने सल्भिङ गर्न सजिलो हुन्छ भन्दै आज चाहिँ हामी जुन चाहिँ अस्ति 17 सेटमा गएका थियौँ त्यसै कुरालाई चाहिँ अलिकति हेर्नेवाला छौँ। ठिक छ, र सुरु गरौँ हाम्रो 17 नम्बर सेटमा जुन चाहिँ चित्रहरूकै कुराहरू थिए ती चित्र कुराहरूकै हामी चाहिँ स्पष्ट हुन्छौँ अनि अगाडि बढ्छौँ। जसमा चाहिँ यो चित्रमा हेर्दाखेरि तपाईँले यसलाई के महसुस गर्नुहुन्छ र यो चाहिँ पहिला तपाईँले नेपालीबाट थाहा पाएपछि अनि कोरियामा यसलाई के भन्छ भनेर खोज्नु थाल्दाखेरि चाहिँ पक्कै पनि यसलाई त तपाईँले इँटाको स्वरूप देख्नु भएको छ भने इँटै भन्नु होला। जसमा चाहिँ यहाँ थोल छ, थोल भनेको त के हो त ढुङ्गा, जसमा चाहिँ हाम्रो यो ढुङ्गा होइन, यो चाहिँ के हो त इँटा भएको कारणले हामी यसलाई थोललाई हामी के हो त मान्दैनौँ। र यो थोलको अर्थ भनेको चाहिँ बच्चाको पहिलो जन्मदिन पनि हो, पहिलो जन्मदिनलाई पनि थोल भन्छ अनि ढुङ्गालाई पनि थोल भन्छ, तर यति बेला यो दुइटै गएर होइन, जसले गर्दा वान मान्न मिलेन। अनि यसलाई हेर्नुहोस् त फ्योङम्यन, कसरी फ्योङम्यन, फ्योङम्यन भनेको चाहिँ तपाईँको चाहिँ के हो त भित्ता, तर यो भित्ता त होइन, भित्तामा लाउने इँटा चाहिँ हो तर भित्ता चाहिँ होइन, त्यही भएर यो पनि मिलेन। हुक माटो, तर माटो भए पनि यसरी चट्ट मिलेको इँटा जस्तो आकारको माटो त हुँदैन, त्यही भएर हामी यसलाई माटो पनि भन्न मिल्दैन, जसले गर्दा फ्यक्तोल हो, त्यो फ्यक्तोल भनेको चाहिँ इँटा हो, जसले गर्दा यसलाई चाहिँ हामीले चाहिँ के हो त फ्यक्तोल भन्न मिल्छ। साथसाथै यो सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने कोरियामा यदि फ्यक्तोल गर्नु पर्यो भने चाहिँ जाङ हो, के अरे जाङ, यो चाहिँ जाङ भन्ने एकाइले चाहिँ यो फ्यक्तोललाई गन्छ। तर काहीँ कोही तपाईँले यो गे पनि देख्नुहुन्छ भने नि, यो गे भन्ने शब्द चाहिँ यो ओटा गोटा यो जहिले पनि सट्टामा प्रयोग गर्न मिल्छ, याद गरिराख्नुहोस् है। यो गे नि यो जाङको सट्टामा मात्रै होइन, अरू पनि जति गर्ने कुरा छन् नि हो त्यो कुराको सट्टामा गर्नु पर्यो भने, यानि कि तपाईँले मारी भयो, तपाईँको चाहिँ यता छारु भयो होइन, जानहरू भए, देहहरू भए, यी सम्पूर्ण कुरा गर्ने एकाइको सट्टामा हामीले यदि ती कुराहरू भन्न आएन वा ती कुराहरू अप्सनमा छैन भने गे लाउने हो, नत्र भने उसको ओरिजिनल जे छ त्यो नै लाउनुपर्छ। जस्तै यहीँ पनि फ्यक्तोलमा हामीले जाङ नै लाउने हो, तर जाङ छैन भने मात्रै सट्टामा गे लाउन पाइन्छ। यो गे मान्छे बाहेक अरू सबै कुराको सट्टामा गर्न प्रयोग गरिने कमन युजेस भएको शब्द हो। त्यही भएर तपाईँ धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, यो होइन कि यसले गे यसले गर्ने त्यो गे होइन, त्यो होइन कि यो गे भनेको चाहिँ सट्टामा प्रयोग गरिने कुराहरू हुन् र यसले कुनै पनि घरयासी त्यस्ता सामानहरू जसको चाहिँ आफ्नो गर्ने एकाइ छैन त्यसमा पनि हामीले गे लाउन सक्छौँ। तर त्यो साथसाथै कुनै पनि गर्ने जस्तो जान, मारी, देहहरू छ नि थुप्रै हो, त्यसको सट्टामा पनि प्रयोग गर्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँले जानकारी राखिराख्नु होला। यसको मतलब फ्याक्तोललाई रियलमा गर्ने जाङ, जाङ छैन भने चाहिँ अनि गे लाउने, नत्र भने गे हुँदैन, जान नै हुन्छ। ठिक छ, ल त्यसो भने अब हामी अर्कोमा जाउँ। यहाँ अर्कोमा जाँदाखेरि यो चित्र नै छ। यो चित्रमा हेर्दाखेरि यहाँ अलिकति एउटा पार्टिकल्सलाई राम्ररी बुझ्नुपर्ने अवस्था थियो। यो सिम्पल छ तर पनि त्यहाँ पार्टिकल्स यानि कि जुन यहाँ एस र ए को जुन प्रयोग छ त्यो कुरालाई चाहिँ हामीले राम्रो बुझ्यौँ भने यो अवश्य पनि राम्ररी मिल्ने कुरा हुन्। जसमा चाहिँ हेर्नुहोस् है, फसुनुन फुसानेस छुलबारागो इसयो भनेको छ। यहाँ हेर्नुहोस् त बुसान त यता छ भनेपछि एरो यता आएपछि त यो बस त बुसानतिर चाहिँ आउँदैछ, तर यहाँ चाहिँ के भनेको छ भने बस चाहिँ बुसानबाट भन्नुपर्छ यसलाई। हेर्नुहोस् है, यो मा पनि हो अनि यो बाट पनि हो, तर यसलाई बाट भन्ने कि मा भन्ने भन्ने चाहिँ यसको पछाडिको क्रिया हेरेर थाहा पाउनुपर्छ। यदि एस लागेर, मैले पहिलेदेखि भनेको छु, यदि एस लागेर यसको पछाडि खादा ओदा छ भने, खादा ओदा छ, आउने जाने जस्तो कुरा गर्छ भने यसको अर्थ के हो त बाट हो। तर एस लागेर खादा ओदा आउने जाने कुरा बाहेक अरू कुरा छ, जस्तै मक्ता, इक्ता भनेपछि त यो अर्कै कुरा हो कि होइन? हो, अरू कुरा छ भने चाहिँ त्यति बेला यो एसालाई हामीले मा भन्नुपर्छ।
अनि छुलबारादा भनेको त आउने जाने हो क्या नि त, प्रस्थान गर्ने आउने जाने हो, त्यही भएर यति बेला एसको अर्थ के हो त? मा होइन, बाट। अनि यो बस चाहिँ बुसानबाट प्रस्थान गरिरहेको छ हो त? होइन नि, यो त बुसानतिर आइरहेको छ, त्यही भएर यो मिलेन। अनि फसुनुन बुसाने थोचाकागो इसयो हो, बस चाहिँ बुसानमा आइपुगिरहेको छ भनेको छ, जसले गर्दा यो ठ्याक्क त्यो राइट एन्सर यही चित्रसँग मिल्छ, त्यही भएर 2 राइट हो। अनि फसुनुन फुसानेस छुचानागो इसयो भनेपछि यो त तपाईँको चाहिँ पार्किङ गरिरहेको छ भने त यस्तो एरो देखाउनु पर्दैन थियो नि त, यसको अर्थ त यो आइरहेको, त्यही भएर यो पनि मिलेन। फसुनुन फुसानेस खिदारीको इसयो भनेपछि बस चाहिँ बुसानमा पर्खिरहेको छ, यो त पर्खिरहेको होइन, यो त आउँदै गरेको, त्यही भएर यो पनि मिलेन। राइट एन्सर चाहिँ बस चाहिँ बुसानमा आइपुगिरहेको छ, त्यही भएर राइट एन्सर 2। अब यहाँनिर चाहिँ छ ख्वानगेतनुन छ, अब होइन, अब यहाँ चाहिँ कतिलाई चाहिँ ख्वानगेतनुन परेको छैन, कतिलाई फिसुन्दान परेको छैन, कसैलाई फान्देमाल परेको छैन होइन, तर कसैलाई परिरहेको छ, त्यो कुनै पनि अहिले चाहिँ निश्चित यही हुन्छ भन्न सकिँदैन। तर परे पनि नपरे पनि यहाँबाट तपाईँले चाहिँ सिक्ने हो, प्र्याक्टिसबाट जहिले सिक्ने हो, अनि सिकेको कुरा चाहिँ फाइनलमा 100% ल्याउने हो है। त्यही भएर फाइनल प्र्याक्टिस गर्दाखेरि बिग्रियो इत्यादि भयो भन्ने र टेन्सन मान्ने होइन, यहाँबाट सिक्ने मात्रै हो। त्यसो भने फन्गे इत्नुन भनेको छ सम्बन्धित भएको, जसमा चाहिँ युक्यो आकाशे पुल, इजङफ्यो साइनबोर्ड, के हो त सिङ्गोदुङ ट्राफिक लाइट, वेन्दाङबोदो यो चाहिँ जेब्रा क्रस। भनेपछि आकाशे पुल पनि हुने, अनि तपाईँको चाहिँ साइनबोर्ड पनि हुने, ट्युबलाइट तपाईँ चाहिँ ट्राफिक लाइट पनि हुने, जेब्रा क्रस पनि हुने, यी सम्पूर्ण हुने कुरा चाहिँ कहाँ हो त त्यो कुरामा जाँदाखेरि फ्योजी फान साङ्केतिक बोर्ड, साङ्केतिक बोर्डमा यो आकाशे पुल हुँदैन, पक्कै पनि यो ट्युबलाइट यस्तो त सरी ट्राफिक लाइट अथवा जेब्रा क्रसहरू हुँदैन, त्यो भएर यो मिलेन। छाङ्सो, छाङ्सो ओके, ल युक्यो चाहिँ छाङ्सो होला, तर इन्जम्फ्यो अथवा यो तपाईँको चाहिँ ल वान्दाङबोदो पनि ठाउँ भन्नु मिलेला, तर यो ट्राफिक लाइटहरू चाहिँ भनेको छाङ्सो होइन। तर खिलगरी, खिल भनेको भने चाहिँ बाटोघाटो होइन, तपाईँको चाहिँ बाटो अथवा बाटोहरू भन्छ, बाटो रोडहरू बाटोहरू भनेपछि बाटोमा त आकाशे पुल पनि हुन्छ, साइनबोर्ड पनि हुन्छ, बाटोमा ट्राफिक लाइट पनि हुन्छ, बाटोमा वेन्दाङबोदो पनि हुन्छ। भनेपछि यसको राइट एन्सर 3। अनि खोलमोक भनेको त गल्ली, अब गल्लीमा किन आकाशे पुल बनाउने? ल यो त होला, इजनफ्यो चाहिँ होला, तर गल्लीमा यसरी ट्राफिक लाइट पनि हुँदैन, त्यही भएर ट्राफिक लाइट वा युक्यो यसरी गल्लीमा हुँदैन, ल वेन्दाङबोदो भए पनि। भनेपछि यो दुईटा नहुने बित्तिकै यो राइट एन्सर होइन। राइट एन्सर चाहिँ के हो त 3 खिलगरी भन्नु पर्यो। जसमा अब अर्को छ फान्देमारुल भनेको छ। फान्देमारुल भनेको के हो त उल्टो, भनेपछि उल्टो भनेपछि यो ब्राकेटमा भएको कुरालाई उल्टो भन्नु पर्यो। ख्वासो, ख्वासो भनेको के हो त तीव्र गति होइन, तीव्र गतिद्वारा चाहिँ व्यञ्जन सिकिँदा भनेको चाहिँ घुमाउनु भनेको छ, तीव्र गतिद्वारा चाहिँ घुमाउनु भन्ने हो। यो व्यञ्जन आधा भनेको घुमाउनु। अब यो तीव्र गतिको फान्देमाल ठिक उल्टो भनेको चाहिँ के हो भन्ने हो खोसोक। खोसोक भन्नु र ख्वासोक भन्नु एउटै हो, यो पनि तीव्र गति नै हो, तीव्र गति नै हो, जसले गर्दा यो र यो त फिसुदान हुनसक्छ, फान्देमाल चाहिँ होइन। तर ख्वासोकको उल्टो छसोक हो, के अरे छसोक, जसलाई चाहिँ न्यून गति भनिन्छ, के अरे न्यून गति। अब तीव्र गतिको के हो त न्यून गति, त्यो भएर राइट एन्सर छसोक हुन पुग्छ। अनि छिसोक भनेको त लगातार, लगातार है, लगातार भन्छ है, लगातार, ल यसरी लगातार, लगातार भन्छ, लगातार। यो लगातार भनेको चाहिँ छिसोक। अब तीव्र गतिको लगातार भन्न त मिल्दैन होला होइन। अनि ख्वासिक भनेको त बढी, धेरै खानु, धेरै खानु, धेरै खानु हो। अब तीव्र गतिको धेरै खानु पनि हुँदैन, त्यही भएर राइट एन्सर ख्वासोक छसोक, तीव्र गति न्यून गति, ठिक छ। ल यो सिम्पल थियो, त्यही भएर म अगाडि बढिहालेँ है, त्यस्तो गाह्रो थिएन यसपालिको सेट 17, त्यही भएर मैले ठिक्क यस्तै मिडियम खालकै प्रायहरू सोधिरहेका हुन्छन्, तर यही कुरा चाहिँ राम्रो जान्नु भएन र यही कुरा राम्रो पढ्नु भएको छ भने यही गाह्रो हुने हो। त्यही भएर तपाईँले सम्पूर्ण कुरा पढ्नु भएको छ भने त्यो सजिलो हुँदै जान्छ। जस्तै यहाँ पनि फिलखाने रहेछ, फिलखानेमा हेर्दाखेरि हेर्नुहोस् त, छनुन उन्दोङ्गुल छुवायो, मलाई चाहिँ कसरत वा खेलहरू मनपर्छ, कुरेछ त्यसैले छाजु छुमारे प्राय जसो सप्ताहमा छिङ्गुवा साथीसँग डट डट डस छिम्निदा छिदा। भनेपछि कोरियामा खेल्नु त छिदा भन्ने पनि हो, तर यो छिदा आइसकेपछि कस्तो खेल मात्रै खेल्न पाइन्छ, कस्तो खेल मात्रै खेल्न मिल्छ त्यो चाहिँ फेरि हामीले जान्नु पर्यो नि त। यो छिदाको कारणले गर्दा अब यो चारवटा मध्येमा कुन चाहिँ छिदा भन्ने शब्दसँग चाहिँ खेल मिल्ने खालको छ त, त्यो कुरा हेर्दाखेरि मैले पहिल्यै भनेको थिएँ, तपाईँ केही कुरामाथि चढेर खेल्नुहुन्छ भने थादा, तपाईँसँग भएको एउटा कुराले अर्को कुरालाई हिर्काएर खेल्नुहुन्छ भने छिदा, अनि तपाईँको डाइरेक्ट शरीरले नै हिर्काएर वा शरीर नै चलाएर खेल्नुहुन्छ भने हादा। त्यसो भने अब यो छिदा भनेको त एउटा कुराले अर्को कुरालाई, तपाईँसँग भएको एउटा कुराले अर्को कुरालाई हिर्काएर खेल्ने चाहिँ कुन हो त यहाँ, त्यो कुरा पत्ता लगाउनु पर्यो। छुक्कु, छुक्कु भनेको फुटबल। फुटबल त तपाईँले एउटा कुराले अर्को कुरालाई हिर्काएको हो त होइन नि, तपाईँ त डाइरेक्ट लात्तीले हानेको भनेपछि डाइरेक्ट तपाईँको अङ्गले हिर्काउँछ भने, डाइरेक्ट तपाईँको शरीरको पार्टले हिर्काउँछ भने त्यो त कहिले पनि छिदा हुँदैन, त्यो त हादा हो, तर त्यहाँ हादा छैन, त्यही भएर यो मिलेन। सुयङ, सुयङ पनि तपाईँ त यसरी हात चलाएर हात चालेर गरेको भनेपछि डाइरेक्ट तपाईँको बडी मुभमेन्ट भयो, डाइरेक्ट तपाईँको बडीका पार्ट्सहरू चल्यो र त्यो खेल खेलेको भने त्यसलाई पनि छिदा भन्न मिल्दैन, अघि पनि भनिसकेको छु, जसमा चाहिँ हादा हुनुपर्थ्यो तर त्यहाँ हादा छैन, यो पनि मिलेन। अनि फेतुमिन्थन, कसो रे फेतुमिन्थन, ब्याडमिन्टन हो। यो ब्याडमिन्टन त भनेको तपाईँको हातमा भएको ब्याटले उताबाट आएको ककलाई हिर्काएर खेलिन्छ भने त एउटा कुराले अर्को कुरालाई हिर्काएर खेलेको खेलिएन हो। यसरी एउटा कुराले अर्को कुरालाई हिर्काएर खेलिन्छ भने छिदा हो, जसले गर्दा राइट एन्सर फेतुमिन्थन यहाँ हुन जान्छ। सुकी भनेको त चढेर खेल्ने हो, यदि यहाँ थादा भएको भए चाहिँ सुकी लाग्थ्यो, तर यहाँ छिदा छ, जसले गर्दा छिदासँग सुकी कहिले पनि जोड्न मिल्दैन, त्यही भएर फेतुमिन्थन रुल छिम्निदा, राइट एन्सर 3। अब मन्ज सबैभन्दा पहिले सौल यगेसा भनेको छ, सौलको स्टेसनमा के हो त बाट अथवा के हो त मा छियाछरुल थायो भनेपछि सौलको स्टेसनमा चाहिँ सबवे ट्रेन चाहिँ चढ्छु खुरीको। अनि सिचङ आफेस भनेको छ, सिचङ आफेस भनेपछि नगरपालिका सिटी हल अगाडि डट डट डस भनेको छ। सबैभन्दा पहिला ऊ चढ्छ अरे, अनि त्यो सिटी हलको अगाडि के हो त थोचाखे हो, आइपुग्छु, ल आइपुग्छु, आइपुग्छु भन्दाखेरि नेपालीमा चाहिँ हेर्नुहोस् है मिला मिला जस्तो हुन्छ। हेर्नुहोस् है, सबैभन्दा पहिला सौलको स्टेसनमा ए सबवे अन्डरग्राउन्ड रेल चढ्छु अनि सिटी हल अगाडि आइपुग्छु। यो त झन्डै नेपालीमा मिल्छ, तर पनि यो थोचाक हादा आइसकेपछि र यो कुनै पनि डाइरेक्सन यानि ठाउँको पछाडि यदि यहाँ के पार्टिकल लाउने भन्ने कुरा चाहिँ जहिले बुझ्नुपर्छ। फेरि यहाँ एस आइसकेपछि हामीले थोचा खेदा भन्न मिल्दैन, कहिले पनि भन्न मिल्दैन। बाट आइपुग्छु त्यस्तो हुँदैन। त्यहाँ आइपुग्ने कुरा कुनै पनि ठाउँमा पुग्ने कुरालाई मात्रै थोचा खादा भन्छ। अनि त्यति बेला यदि तपाईँले थोचा खादा भन्नु पर्यो भने यहाँ एस लाउनु हुँदैन थियो, यहाँ के लाउनु पर्थ्यो त ए लाउनु पर्थ्यो। यदि ए भएको भए चाहिँ यो थोचा खेयो हुन्थ्यो, तर यहाँ एस छ, एस भएपछि थोचा खादा कहिले पनि लाग्दैन। जहिले पनि याद गर्नुहोस्, तपाईँले भन्नुपर्छ यसलाई जस्तो मानि हाक्यो ए भनेर मात्रै थोचा खादा भन्न मिल्छ, थोचा खादा भन्न मिल्छ, नत्र भने यो ए नभनिकन कहिले पनि थोचा खादा भन्न मिल्दैन। यस जस्तै यहाँ एस लगाएर थोचा खादा भन्न नमिल्नेको कारणले गर्दा थोचा खादा मिलेन, नेपालीमा मिले तापनि, ठिक छ। अब छुलबारयो, छुलबारयो भने त यदि यहाँ एस लागेर, अघि मैले दुईमा हेरेको कि होइन, एस लागेर छुलबारयो भने त फेरि यसको अर्थ त मा होइन नि त, यसको अर्थ के भयो त बाट। अनि बाट प्रस्थान गर्छु, पहिला फेरि यहाँबाट चढ्छु अनि फेरि प्रस्थान गर्छु बाट भन्न त मिल्दैन। अनि नेरियो हो, ठ्याक्कै यसको पनि उल्टो ठ्याक्क हुन्छ। अनि एस लागेपछि मा हुन्छ। अनि किनभने यो नेरियदा भनेको आउने जाने कुरा नभएर फाल्टो कुरा, फाल्टो कुरा हुने बित्तिकै यो एसको अर्थ के हुन्छ त मा, जसले गर्दा अनि सिटी हल अगाडि के हो त झर्छु वा ओर्लन्छु भन्छ। त्यो भएर राइट एन्सर 3। आन्जायो किन बस्नु त्यहाँ, त्यही भएर मिल्दै मिलेन, त्यही भएर राइट एन्सर 3 हुन पुगेको हो। ठिक छ, बुझ्नुभयो? यो ए र एसको पार्टिकल्स राम्रो बुझ्नुपर्छ। म चाँडै तपाईँलाई यो ग्रामर यसको पढाइदिन्छु यो पार्टिकल्सहरू। अब म डाइरेक्ट तपाईँको चाहिँ मेरो क्लासको जुन चाहिँ ग्रामरहरू पढाएको विधिविध कुराहरू चाहिँ म तपाईँलाई चाहिँ अब लाइभ तपाईँलाई चाहिँ देखाइदिनेवाला छु। र साथसाथै मेरो अब अनलाइन क्लास पनि त्यहाँ चाहिँ एकदम भित्रैदेखि हरेक कुराहरू चाहिँ केलाई केलाई आज पढ्ने भोलि तपाईँलाई चाहिँ प्र्याक्टिसहरू गराउने एउटा अनलाइन क्लास पनि तपाईँलाई चाहिँ डेभलप गरिरहेको छु। अब चाँडै त्यसको फर्महरू तपाईँलाई चाहिँ भराएर अनि हाम्रो एउटा मेम्बर बनाएर अनलाइन क्लास पनि तपाईँलाई चाहिँ एडभान्स क्लास पढाउनेवाला छु है। ठिक छ, ल त्यसो भने अब हामीले यहाँ बुझिहाल्यौँ, यहाँ एस लागेको कारणले गर्दाखेरि यो थोचा खादा लागेन, ए भएको भए चाहिँ मिल्थ्यो। र छुलबरादा यहाँ एस लागेपछि, छुलबरादा आइसकेपछि यसको अर्थ मा नभएर बाट हुन्छ, जसले गर्दा यो सेन्स मिलेन। त्यही भएर एसलाई मा भन्ने अर्थमा चाहिँ यो नेरिय, यो झर्ने ओर्लने कुरा मिल्ने भएको कारणले गर्दाखेरि 3 नम्बर हुन पुगेको हो। ठिक छ, ल अर्कोमा जाउँ। यहाँ छ के छ भने यहाँ छ डटडस 이 문제를 해결할 방법이 찾았어요 भनेको छ। यो समस्या समाधान गर्नेवाला तरिका भेटे वा खोजे भने जस्तो। अब यहाँ हेर्नुहोस् है, मूल्य, मूल्य भनेको चाहिँ सुटुक्क लुकाएर गुपचुपमा, गुपचुपमा कसैले थाहा नपाउने गरी सुटुक्कै भने जस्तो, सुटुक्कै वा गुपचुपमा लुकाएर भनेको जस्तो हो। अब लुकाएर गुपचुपमा यो समस्या समाधान गर्ने तरिका थाहा पाएँ, त्यो समस्या पत्ता लगाउने तरिका पनि गुपचुपमा हुन्छ त? हुँदैन नि, त्यस्तो त मिल्दैन। छुट्टै यो समस्या समाधान गर्ने तरिका भेटे, त्यो छुट्टा छुट्टै अलग अलग पारेर, अलग अलग पार्नु, तारो भनेको छुट्टा छुट्टै अलग अलग पार्नु हो। अब त्यो समस्याको तरिका पार्ने पनि छुट्टा छुट्टै गर्ने हुन्छ त, त्यही भएर त्यो पनि मिलेन। अनि यो छन्य भनेपछि त यो त बिल्कुलै बिल्कुलै भनेपछि चाहिँ यो छन्य लागेपछि जहिले पनि नेगेटिभ हुनुपर्छ, यहाँ त नेगेटिभ पनि छैन र छन्य बिल्कुलै यो पत्ता लगाएँ भन्नु पनि मिलेन। त्यही भएर थुदिय चाहिँ राइट हुन्छ, किनभने बल्ल बल्ल उसले खोजेको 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 थियो, अनि लामो समयपछि अब उसले पत्ता लगाएपछि चाहिँ अनि उसले के भन्यो त, बल्ल यो समय त्यो जुन चाहिँ समस्या चाहिँ समाधान गर्नेवाला तरिका भेटेँ, त्यही भएर थुदिय। ठिक छ, बल्ल धेरै समय लगाएपछि त्यो कुरा पत्ता लाग्छ, त्यो कुरा बुझ्छ वा त्यो कुरा हुन्छ भने थुदियले भन्नुपर्छ, हाम्रो नेपालीमा बल्ल भने जस्तै। अनि अब यहाँनिर छ थुवान सिनुन सानन सिपगेवल थुवान भनेको छ। थुवानजीले चाहिँ 4 वर्ष 10 महिना अवधि हान खोङजाङेस एउटै कारखानामा इरान हु भनेको छ काम गरेपछि ओनुल आज भनेपछि एउटा कम्पनी थुवानजीले कहीँ नछुटेको एउटै कम्पनीमा 1 वर्ष 10 महिना अवधि चाहिँ एउटै कम्पनीमा काम गरेपछि आज भनेको छ डडाडास। अब हेरौँ पहिला अप्सन हेरौँ कुन नमिल्ने, पहिला सबैभन्दा पहिला नमिल्ने फ्यालिदिउँ, नमिल्ने फ्यालिदिनुपर्छ जहिले पनि तपाईँले त्यसो गर्नु चाहिँ, नमिल्ने दुईवटा छ चाहिँ त्यो नमिल्ने दुईवटा चाहिँ सिधै फ्याल्ने, अनि कुन दुईवटा बाँकी छ त्यो मात्रै हेर्ने। जसमा चाहिँ हेर्नुहोस् त 4 महिना 10 सरी काटेर है प्लिज, त्यो अलिकति काटेर काटेर त्यो काट्नु काटेर है, कति ठाउँ काटेको हुँदैन, काट्नु ल। ल त्यसो भने के छ भने 4 वर्ष 10 महिना काम गरेर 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 अनि गरेपछि आज भनेर कामबाट छुट्यो भन्न त मिल्दैन होला नि। थोइगुन आधा, त्यो थोइगुन आधा दिल्ली पो उसले थोइगुन आधा गर्छ त। 4 वर्ष 10 महिना गरेर अनि आज थोइगुन गर्छ त उसले? पक्कै पनि गर्दैन, किनभने थोइगुन भनेको दिल्ली हो, आज अनि भरे थोइगुन गरिहाल्छ, त्यही भएर यो मिलेन। थोइगुन पक्षलाई हामी फ्यालिदिइहाल्छौँ, थोइगुन पक्षलाई हामी फ्यालिहाल्छौँ। अनि अब बाँकी रह्यो यहाँ थोइजी खादा हो, उनले लामो समयपछि एउटै कार्यस्थलमा काम गरेपछि आज गर्ने वा त्यो व्यक्तिले गर्ने भनेको के हो त? अवकाश गर्ने हो, अवकाश लिने हो, पेन्सन पकाउने जस्तो हो। अब अवकाश लिनेमा पनि फेरि दुईटा आयो फेरि यहाँ। थोइजी खागे थियो असुम्निदा भनेपछि अवकाश लिने भएका छन् हैन, अवकाश लिने भएका छन्। अनि थोइजी खागे हाम्निदा, यो गे हादा भनेको तपाईँलाई थाहा छ कि थाहा छैन, अनि यो गे थोइदा भन्ने कुरा थाहा छ कि थाहा छैन, त्यो कुरा चाहिँ हो फेरि हामीलाई एकदम बुझ्नुपर्ने। यो ग्रामर के छ भने भिएसटी प्लस यदि गे थोइदा आउँछ भने, हेर्नुहोस् है, गे थोइदा आउँछ भने यसले कुनै पनि कुरा पहिला जे थियो त्यो कुरा नभएर परिवर्तन हुने कुरा हुँदा, पहिला तपाईँ त्यो अवस्थामा हुनुहुन्थ्यो तर अब त्यो अवस्थाबाट परिवर्तन भएर अब अर्कै नयाँ अवस्थामा हुनुहुन्छ भने त्यति बेला गे थोइदा पनि लाग्छ। र साथसाथै अब के गर्नेवाला गर्नुभएको निर्णय हो, त्यो निर्णय पनि सुनाउँदाखेरि पनि लाग्छ। यसको दुईटा छ, गे थोइदालाई हामीले दुईटा अवस्थामा लाउनुपर्छ, पहिलाको अवस्थाभन्दा अलिकति परिवर्तन भएको, त्यही भएर ने हुने। जस्तै आजभोलि म काम गर्ने भएको छु, काम गर्ने भएको छु भनेपछि पहिला ऊ काम गर्दैन थियो रहेछ, त्यसैले त आजभोलि म काम गर्ने भएको छु भन्यो नि, परिवर्तन भएको भएन।
यदि ऊ पहिल्यैदेखि काम गर्ने भएको थियो भने त, ऊ पहिल्यैदेखि काम गर्थ्यो भने त आजभोलि म किन काम गर्ने भएको छु भन्थ्यो, हो कि होइन? यसको मतलब उसले त्यो बोल्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो ऊ पहिला काम गर्दैन थियो रहेछ, आजभोलि चाहिँ अलिक काम गर्ने भएछ। त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ फेरि अब उसले के गर्नु आँटेको छ वा कसैले के गर्नु आँटेको छ त्यो बारेको उसको निर्णय जस्तो सुनाउँदा पनि हामीले यो गे थोइदा लाग्छ। जस्तै यही जस्तो अवकाश, आज अवकाश लिने भएको छ भनेपछि त्यो त परिवर्तन होइन नि त, उसको एउटा गर्ने के गर्न आँटेको त्यसको निर्णय जस्तो सुनाएको हो नि त, हो कि होइन? त्यो निर्णयको बारेमा कुराकानी गरेको हो नि त, हो। त्यही भएर गे थोइदाले जहिले पनि याद गर्नुहोस्, पहिलाको भन्दा केही परिवर्तन भएको र केही गर्न आँटेको जस्ता निर्णयहरूको बारेमा पनि सुनाउँछ। र यो जहिले पनि एक्सन भर्बमा मात्रै लाग्छ, एडजेक्टिभ भर्बमा कहिले पनि लाग्दैन, ठिक छ? यसलाई हामीले बुझ्दाखेरि, ठिक छ, यसलाई के बुझ्नु पर्यो भने पहिलेको भन्दा परिवर्तन, पहिलेको भन्दा केही परिवर्तन, केही परिवर्तन हुँदा, मैले सर्टकटमा लेख्दै है, यसको ग्रामर हामी पछि म तपाईँलाई अनलाइनमा पढाउँछु। पहिलेको भन्दा केही परिवर्तन हुँदा साथसाथै केही गर्नेवाला निर्णय जस्तो सुनाउँदा, निर्णय जस्तो सुनाउँदा है अथवा भन्दा लाग्छ। यो जहिले पनि एक्सन भर्बमा मात्रै लाग्छ, याद गरिराख्नुहोस्, एक्सन भर्बमा, एक्सन भर्बमा मात्रै लाग्छ। यानि कि एक्सन भर्बहरूलाई मात्रै परिवर्तन गरेको कुरा भन्न मिल्छ, एडजेक्टिभ भर्बको मिल्दैन। किनभने एडजेक्टिभ भर्बको लागि चाहिँ अजिदा आजिदा यजिदा भन्ने छ, अर्कै परिवर्तन हुँदै जानु हुँदै जानु, त्यो अजिदा आजिदा चाहिँ एडजेक्टिभ भर्बमा लाग्छ, यो चाहिँ एक्सन भर्बमा लाग्छ। जसलाई चाहिँ मैले अघि नै भनिहालेँ, पहिलाको भन्दा अहिले काम गर्ने भएको छु अथवा आजभोलि काम गर्ने भएको छु भनेको त्यो चाहिँ परिवर्तन। तर यसपालि म पोखरा जाने भएको छु, पोखरा जाने भएको छु भनेको त परिवर्तन होइन नि त, त्यो त अब उसले गर्नेवाला निर्णयहरू जुन चाहिँ अब गर्नेवाला उसले गर्न खोजिरहेको छ त्यो कुराहरूको निर्णय सुनाएको हो। त्यति बेला हामीले गे थोइदा लाउनु पर्छ, बुझ्नुभयो? र अर्को गे हाम्निदा भनेको चाहिँ फेरि यो चाहिँ अलिकति प्यासिभ जस्तो, कुनै पनि व्यक्तिले डाइरेक्ट त्यो गर्छ भन्नु खोजेको होइन, जो व्यक्ति छ त्यसले त्यो काम नगरेर अरू कसैलाई काम गर्न लगाउनु, काम गर्न लगाउनु चाहिँ हो गे हादा। जस्तै डक्टरले भाइलाई चस्मा लगाउनु लगायो अथवा लगाउनु लाउनु भयो भनेपछि यतिखेर काम यहाँ भाइले गर्छ तर कसले लगाएको? डक्टरले। जस्तै आमाले मलाई पढ्न लगाउनु भयो भनेपछि पढ्ने चाहिँ को? म, तर कसले लगाएको? आमाले हो। यो गे थोइदा भनेको चाहिँ खुद कोही मान्छेले गर्छ, गर्यो गर्यो भनेको होइन, एउटा मान्छेले अर्को मान्छेलाई केही गर्न लगाएको कुरा बताउनु पर्यो भने चाहिँ हामीले गे हादा लाउनु पर्छ। र यो गे हादालाई हामीले नु लगाउनु अथवा नबनाउनु अथवा नदिनु भनेर पनि हामीले तिनवटा अवस्थामा लाउनु मिल्छ। एउटा तपाईँको चाहिँ कसैलाई केही कुरा काम गर्न लगाउँदा वा केही कुराको एडजेक्टिभ भर्बको परिवर्तन बनाउँदा, जस्तो हामीलाई खुसी बनाउनुहुन्छ, खुसी बनाउनुहुन्छ, त्यो खुसी भनेको एडजेक्टिभ भर्ब, त्यसमा नु बनाउनु। अनि अर्को भनेको चाहिँ नु दिनु, केही अनुमति दिएको जस्तो कुराहरू गर्दा पनि हामीले गे थोइदा लगाएर गरेको हुन्छौँ। तर यसको मेन भर्ब भनेको चाहिँ कसैले कसैलाई केही काम गर्न लगाएको बेलामा गे हादा लाउनु पर्छ। त्यसै यो भिएसटी प्लस गे हादा भनेको चाहिँ याद गरिराख्नुहोस्, गे हादा भनेको चाहिँ डाइरेक्ट रामले भात खान्छ अथवा दाजुले पढ्छ भनेको होइन, यो चाहिँ दाजुले भाइलाई पढ्न लगाउनु भयो भनेपछि पढ्ने को भाइ, तर लगाउने को दाजुले लगाएको हो नि त। हो, यसरी दाजुले भाइलाई पढ्न लगाउनु भयो भन्नु पर्यो भने चाहिँ यति बेला दाजुले भाइलाई के गर्न लगाएको हो त्यो कुरा बताउँदैछौँ नि त। हो, यस्तो कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि गे हादा लाउँछौँ के। यो चाहिँ कसैलाई केही काम गर्न लगाउँदा प्रयोग हुन्छ गे हादा, ठिक छ, बुझ्नुभयो? त्यसो भने अब यति कुरा बुझेपछि छ गे हाम्निदा भनेको कसैले कसैलाई काम गर्न लगाएको रहेछ, अनि गे थोइदा भनेको चाहिँ केही गर्नेवाला निर्णय गर्दाखेरिको वा पहिलेको भन्दा केही परिवर्तन हुँदाको। भनेपछि यहाँ थुवान्सीले चाहिँ 4 वर्ष 10 महिना काम गरेपछि नि त्यो कारखाना, त्यो जुन उसले कारखाना यति समयसम्म काम गर्यो, अब त्यो काम गरिसकेपछि आज उसलाई अवकाश निक्ल भनेर लगाएको हो, तिमी अवकाश निक्लिनु पर्छ, निक्लिहाल भनेर लगाएको हो त? होइन नि। ऊ त स्वत अब त्यो निक्लिन्छु भनेर उसले त रिटायर लिएको हो नि त, हो कि होइन? त्यही भएर यहाँ गे हाम्निदा त कसैले कसैलाई केही गर्न लगाउँदाखेरि मात्रै हो, तर यहाँ थुवान्सीलाई कसैले कसैलाई यानि कि थुवान्सीको मालिकले तिमी अवकाश हौ भनेको पनि छैन, हो कि होइन? त्यही भएर यहाँ कसैले कसैलाई काम लगाएको होइन, स्वयं ऊ आफैले त्यो कार्यकाल बिताएर रिटायर हुने कुरा गरिरहेको जस्तो छ, जसले गर्दा हामीले गे हादा लाउँदैनौँ, गे थ्योअस्सुम्निदा भन्छौँ, जसले चाहिँ के हो त अवकाश हुने भएका छन् भनेर यहाँ हामीले भन्नु पर्यो। किनभने उसले त्यो गर्न आँटेका वा गर्नवाला जुन गर्नेवालाको निर्णय चाहिँ थुवान्सीको चाहिँ के हो त अब उसले अवकाश लिनेवाला छ, ठिक छ। त्यही भएर अथवा यहाँ परिवर्तन जस्तो पनि हुनसक्छ। ऊ अब पहिला हामीसँग काम गर्दै थियो, तर अब परिवर्तन भएर के भयो त ऊ अवकाश लिने भयो। हो, यसरी चेन्जेस भएको जस्तो कुराहरूमा पनि गे थोइम्निदा लाग्छ, ठिक छ। त्यही भएर राइट एन्सर 1, अरू चाहिँ मिलेन। अब यता ओके, यो पार्ट यो तपाईँको चाहिँ कन्जक्सन पनि एकदम मजाको छ। कन्जक्सन पनि हामीले यसलाई मजाले बुझ्नुपर्छ, किनभने कन्जक्सनसँग पनि हामीसँग चाहिँ के हो त प्रायः सोधिरहेको हुन्छ। कन्जक्सन पनि हामीलाई चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, जसमा हामी यसलाई हेर्छौँ के छ। छिबानिल, छिब भनेको घर, आन भनेको भित्र, इल भनेको काम। त्यही भएर घरभित्रको काम चाहिँ मानी इस्सस धेरै भएर फाप्पायो, व्यस्त छु है, व्यस्त छु। डट डट डस थम छुमारे अर्को सप्ताहमा मान्नानुन गे अतेयो, भेट्दा कस्तो हुन्छ अथवा भेट्ने कुरा कस्तो हुन्छ भनेको छ। यो जो मान्छे छ त्यो मान्छे व्यस्त रहेछ घरभित्रको कामले गर्दाखेरि, अनि हामीले चाहिँ यो खाली ठाउँमा यो कन्जक्सनहरू मध्येमा कुन लाउने भन्ने कुरा हो, जसमा चाहिँ अर्को हप्ता भेट्ने कुरा कस्तो हुन्छ भनिरहेको छ। अनि हेर्नुहोस् त, त्यसो भए तापनि अर्को हप्ता भेट्ने कुरा कस्तो हुन्छ, यसमा अलिकति सेन्सेस मिल्दैन। किन मिल्दैन भने यहाँनिर नुनगे अत्यायो भनेको चाहिँ कस्तो ग्रामर हो त्यो पनि थाहा पाउनु पर्यो, फेरि त्यो पनि थाहा पाउनु पर्यो। यो नुनगे अत्यायो भनेको चाहिँ तपाईँले चाहिँ सल्लाह माग्दै गरेको होइन, अथवा विचार बुझ्दै गरेको, विचार बुझ्दै गरेको, बुझ्दै गरेको होइन, के छ विचार, कस्तो छ सल्लाह, हो यस्तो मागेको हो नि त। र यो अन्तिममा सल्लाह सुझाव माग्दैछ भने खुरछिमानले त सल्लाह सुझाव माग्दैन कि, उसले त ठिक पहिलाको जे कुरा छ, जुन कुरा छ पहिलो वाक्यमा त्यसको ठिक उल्टो नेगेटिभ वा पहिलो वाक्य अनुसार सोचेको जस्तो नभएको उल्टो केस भएको नेगेटिभ केस भएको कुरामा मात्रै हामीले खुरछिमा लाउन पाइन्छ। तर यहाँनिर त सल्लाह माग्दैछ, विचार बुझ्न खोज्दैछ, तर उल्टो चाहिँ भनेको छैन, यानि कि यो व्यस्त हुनुको ठ्याक्कै उल्टो भएको छैन। यहाँ त सल्लाह सुझावहरू माग्दैछ, त्यही भएर यसरी सल्लाह सुझाव माग्दैछ भने खुरछिमा लाग्दैन। खुरीको अनि भनेर हामीले चाहिँ व्यस्त छु अनि भनेर चाहिँ फेरि हामीले चाहिँ त्यसरी सल्लाह सुझाव यहाँ पनि माग्न मिल्दैन, त्यही भएर खुरीको पनि मिलेन। अब खुरेस छ, खुरेस र खुरनिकामा यदि तपाईँ झुक्किनु भएको भने चाहिँ पक्कै पनि त्यसैले अर्को हप्ता भेट्ने कुरा कस्तो हुन्छ, नेपालीमा त्यो पनि मिल्यो। अनि खुरनिका त्यस कारणले अर्को सप्ताहमा भेट्ने कुरा कस्तो हुन्छ भनेपछि त्यस कारण भन्दा पनि मिल्यो, खुरेस भन्दा पनि मिल्यो। तर पनि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो दुइटैले कारण खोजेर तपाईँको चाहिँ विविध कुरा यहाँ इन्डिङ गरे पनि यो खुरेस लागेपछि चाहिँ त्यसको इन्डिङमा कहिले पनि सल्लाह सुझाव हुनु हुँदैन के, सल्लाह सुझाव हुनु हुँदैन। तर यहाँ वाक्यको अन्तिममा त के हो त सल्लाह सुझाव माग्दैछ, सल्लाह सुझावको खोज्दैछ भने यसरी खुरेस लगाएर यता पछाडि सल्लाह सुझाव खोज्ने, सल्लाह सुझाव दिने त्यस्तो काम गर्नु हुँदैन। त्यही भएर यो खुरेस नलागेको, खुरनिका लागेपछि फेरि जहिले सल्लाह सुझाव प्रस्ताव माग्नुपर्छ, जसले गर्दा खुरनिका लाग्छ। याद गर्नुहोस्, खुरनिका लागेपछि त्यसको पछाडि जुन एउटा सल्लाह सुझाव छ त्यो सल्लाह सुझाव चाहिँ किन माग्दैको भनेर यो अगाडिकोले दिनुपर्छ। किनभने चाहिँ किन यो मान्छे चाहिँ अर्कोचोटि चाहिँ भेट्ने सल्लाह माग्दैछ त भन्नाले अहिले उसको काम व्यस्त भएर ऊ व्यस्त भएर भनेपछि कारण आएन होइन, अगाडि कारण आएर अनि पछाडि सल्लाह सुझाव हुन्छ।
अगाडि कारण, अगाडि के अरे कारण आएर पछाडि सल्लाह सुझाव हुन्छ। भनेपछि यो सल्लाह सुझाव दिनुको कारण यो हो भने त्यति बेला जहिले पनि खुरनिका लाग्छ, अरू केही पनि लाग्दैन। र यो निका उनिका र खुरनिका एउटै हो, ठिक छ? बुझ्नुभयो नि होइन? किन खुरनिका लाग्यो? खुरनिका लागेपछि के हुन्छ भने हो, यो खुरेसको पनि कारण अनि यहाँ नतिजा हो, तर कारण आएर यहाँ सल्लाह सुझाव हुनु हुँदैन। जहिले पनि याद राख्नुहोस्, अगाडि कारण अनि पछाडि नतिजा छ भने सल्लाह सुझाव होइन, नतिजा छु छौ छिन खान्छु खुवाएँ यसरी सामान्य कुराहरू छन्, सामान्य वाक्यमा इन्डिङ भएको छ भने त्यति बेला खुरेस। तर अगाडि कारण अनि पछाडि सल्लाह सुझाव छ भने त्यति बेला जहिले पनि खुरनिका लाग्छ। के रहेछ है? खुरनिका। त्यही भएर यति बेला राइट एन्सर खुरनिका भएको हो। अब अर्कोमा जाउँ। सारामदुरी आन्जनहागे मान्छेहरू चाहिँ सुरक्षित हुने गरी के हो त? यहाँ छान्ना भएछ, छिना है, यो छिना, छिना धानिल्सु इद्दोरक भनेको छ। सुरक्षित हुने गरी चाहिँ पार कटेर धाउन सक्ने, यताउता धाउन सक्ने गरी चाहिँ मान्दुन बनाएको डडडस इम्निदा भन्न डडडस हो। भनेपछि कोही व्यक्ति चाहिँ मान्छेहरू चाहिँ आदान प्रदान यता अवसर यता चाहिँ यता आउने उता जाने हो, यसरी आउन जानको लागि चाहिँ बनाएको एउटा सुरक्षित के हो त? त्यहाँ हिँड्न मिल्ने आउने जाने बाटो जस्तोलाई के भन्छ त भन्दाखेरि चाहिँ आन्जनमाङ। यो त सुरक्षित तपाईँको चाहिँ जाली हो, त्यो सुरक्षित जालीमा हिँड्न मिल्दैन, आउने जाने मिल्दैन, त्यही भएर यो मिलेन। आन्जन के हो त? छमगम है, यो छमगम सुरक्षित तपाईँको चाहिँ चेक जाँच। असुरक्षित चेक जाँच कसरी हिँड्नु, त्यो त मिल्दै मिल्दैन। तर आन्जन थोङ्न्यो भनेको चाहिँ यो सुरक्षित बाटो हो। के अरे? सुरक्षित बाटो हो। त्यही भएर यति बेला राइट एन्सर चाहिँ के हुन पुग्यो त? यो 3 हुन पुग्यो। आन्जन के हो? यो सुरक्षित तालिममा त हिँड्ने कुरै भएन, त्यही भएर राइट एन्सर आन्जन थोङ्न्यो हुन्छ। ठिक छ? ल बुझ्नुभयो नि होइन? ल सिम्पल थियो, म अगाडि बढेँ ल। ल अब अर्कोमा जाउँ। यो पनि थाउम छिर्मुने थापा सिप्स्यो, यो मान्दुन खसुन नै छान्ने है तपाईँले। ल मान्दुन खसुन, यो चाहिँ मान्दुन खसुन नै छान्ने। ल मिलेको कुरा चाहिँ छान्ने। अब यहाँ के छ त? छिकजाङ सागो नान नयन भनेको छ, कार्यस्थलमा चाहिँ दुर्घटना घटेको साल। भनेपछि दुर्घटना घटेको सालमा हेर्दाखेरि हेर्दै जाउँ त, सबैभन्दा धेरै 2002 मा घटेको रहेछ, अनि सबैभन्दा थोरै चाहिँ यो 2005 मा घटेको रहेछ। अनि त्यहाँदेखि त अपडाउन अपडाउन भइरहेछ। यति बुझेपछि अब यतातिर जानुपर्छ। मेनयन सागोगा छुल्गो इसायो, हरेक वर्ष दुर्घटना चाहिँ घट्दै गइरहेको छ। हो त, घट्दै गइरहेको छ र? हेर्नुहोस् त, 2001 मा यति थियो, तर फेरि 2000 मा फेरि बढी भइहाल्यो, फेरि यहाँ घट्यो, फेरि बढ्यो। भनेपछि यहाँ त घटबढ चाहिँ भइरहेछ, घट्दै गइरहेको त होइन, घटबढ चाहिँ भइरहेछ तर घट्दै गइरहेको होइन, त्यही भएर यो मिलेन। अनि इछन इल नयने खाजाङ छक्सुम्निदा, यो 2001 को सालमा चाहिँ सबैभन्दा थोरै छ। 2001 मा सबैभन्दा थोरै हो त? होइन नि, सबैभन्दा थोरै त 2005 हो, त्यही भएर मिलेन। अब इछन साम नयन ग्वा तपाईँको चाहिँ इछन सा नयनुन खाछुम्निदा भनेपछि अब 2003 मा जानु पर्यो अनि 2004 मा जानु पर्यो। यो दुईटाको कुरा गरेर के भनेको छ त? खाछुम्निदा बराबर छ अरे। हो त? बराबर छ र? छैन नि, त्यही भएर यो पनि मिलेन। अब यो तिनटै नमिलेपछि त पक्कै यही होला, तर पनि पढौँ। इछन इ नयने खाजाङ मान्छुम्निदा चाहिँ 2002 मा चाहिँ सबैभन्दा धेरै छ, हो कि नि त? सबैभन्दा धेरै यही छ, त्यही हो राइट एन्सर 4। सिम्पल यस्तै आएको छ अहिले पाइचार्टहरू, त्यही भएर मैले तपाईँलाई चाहिँ सिम्पलै दिएँ ल। अब अर्को छ, यहाँ के छ भने हाङ्गुकिन दुरी कोरियन व्यक्तिहरूले चाहिँ छिकप पेसा के हो त? सन्तेकोए खिजुन भनेको छ, छनौटको चाहिँ मापदण्ड भनेको छ। भनेपछि के कारणले चाहिँ त्यस्तो पेसा चाहिँ उनीहरूले छान्दो रहेछन् हो, कुन कुन आधारलाई मानेर चाहिँ पेसा छान्दो रहेछन् त, त्यसको एउटा मापदण्ड अरे। अनि त्यसमा सबैभन्दा पहिला वलगुप 30% छ, अनि खिसुल फाल्जन सिपहरू सिक्ने चाहिँ 15% छ, आन्जनसङ सुरक्षाको हिसाबले 20%, अनि खुन्मु छोगन कामको चाहिँ शर्तहरू 25%, खिता अरू चाहिँ 10%। भनेपछि सबैभन्दा धेरै वलगुप रहेछ अनि सबैभन्दा थोरै चाहिँ खिता रहेछ। अब यति बुझेपछि यतातिर जाउँ। खुन्मु छोगनुन खाजाङ मानि सेङ्गा खाम्निदा, खुन्मुछोगनमा जाउँ त। खुन्मुछोगन, खुन्मुछोगन चाहिँ सबैभन्दा धेरै विचार गर्छन् अरे, छनौट गर्नको लागि सबैभन्दा सोध्छन् अरे, सबैभन्दा धेरै रोज्छन् अरे, हो त? सबैभन्दा धेरै त 월급 पो हो त, यो त सेकेन्डमा पर्यो, त्यही भएर सबैभन्दा धेरै भन्न मिलेन। 대부분 한국인들이 월급을 중요하게 생각합니다. अधिकांश कोरियाली मान्छेहरू चाहिँ तलबलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ विचार गर्छन्, हो कि होइन त? अधिकांश मान्छे भनेर हेर्नुहोस् त, अधिकांश भन्ने बित्तिकै यो पाइ चार्टमा सबैभन्दा धेरै कुन छ त्यसलाई छान्नुपर्छ। अब योभन्दा धेरै त यो छ, अनि यो धेरै भनेको चाहिँ के हो त? 월급 हो। त्यही भएर अधिकांश कोरियन मान्छेहरूले चाहिँ 월급लाई, तलबलाई चाहिँ महत्त्वपूर्ण विचार गर्छन् भनेको हो, किनभने यो 30% यहाँ धेरै अगटेको चाहिँ त्यही 월급ले नै छ। त्यही भएर राइट एन्सर 2। 안전성과 기술 발전 기준은 थोयो त 동일합니다 भनेको छ। 안전성 पनि हेर्ने अनि 기술 발전 पनि हेर्ने। अब हेर्नुहोस् है, 안전성 हेर्ने अनि 기술 발전 हेर्ने, अनि 동일합니다 भनेको समान छन्, उस्तै छन्, हो त? यहाँ त 20 छ, यहाँ चाहिँ के छ त? 15, त्यसलाई त बराबर भनिँदैन, त्यही भएर यो मिलेन। 다른 기준을 생각하는 के हो त? 한국인도 많나요? अरू अन्य मापदण्डहरू चाहिँ विचार गर्ने कोरियाली व्यक्तिहरू पनि धेरै छ, हो त? के को धेरै हुनु? अरूभन्दा सबैभन्दा थोरै नै यही हो, धेरै चाहिँ छैन, त्यही भएर यो मिलेन। राइट एन्सर 2। अब हामी अर्कोमा जान्छौँ। यहाँ छ, के छ भने यहाँ 다음은 तल दिएको 안내문에 대한 भनेपछि तपाईँको चाहिँ सूचना पाटीको सम्बन्धमा चाहिँ 맞는 것을 고르십시오। भनेपछि यो पढ्ने, यो पढेर अनि यहाँ मिलेको कुरा छान्ने है ल। 아름다운 के हो त? 전시회। यो 전시회 भने चाहिँ एक्जिबिसन, एक्जिबिसन कुनै पुरानो फोटोहरू राखेर के के राखेर तपाईँ एक्जिबिसन देखाउँछ नि, हो त्यस्तो एक्जिबिसन हो। भनेपछि एक्जिबिसन गर्ने ठाउँ रहेछ। अनि 위치 ठाउँ 3층 고용센터, 고용 सेन्टरको 3 तला अरे। अनि 사랑마트 앞 भनेपछि 고용 सेन्टरको अगाडि के रहेछ त? साराङमाथु पनि रहेछ। यो 고용 सेन्टरको माथिल्लो तला हो। अब 고용 सेन्टर चाहिँ कहाँ छ भन्दाखेरि साराङमाथुको अगाडि छ भन्नु पर्यो। भनेपछि तालिमुने चाहिँ यहाँ, तर 고용 सेन्टर कहाँ छ नि भनेर लोकेसन दिनु पर्यो भने चाहिँ साराङमाथुको अगाडिपट्टिको 고용 सेन्टरको 3 तलामा भन्नु पर्यो के, बुझ्नुभयो नि होइन? अनि 영업시간 भनेको चाहिँ यो चाहिँ जुन व्यवसाय चाहिँ चलाउने समय चाहिँ 오전 9시 오후 7시 हेर्छ। तपाईँको चाहिँ बिहानको एएमको टाइम 9 बजे खुलेर पिएमको टाइम 7 बजे बन्द हुँदो रहेछ। अनि 월요일은 쉽니다 भनेको छ, सोमबार चाहिँ आराम गर्छ भनेपछि सोमबार चाहिँ यो चाहिँ बन्द हुँदो रहेछ। यहाँ चाहिँ मानिलिउँ हामी जान पाइएन सोमबार, तर अरू बार चाहिँ तपाईँको चाहिँ 9 बजेदेखि 7 बजीसम्म ओपन हुँदो रहेछ, 3 तला माथि रहेछ, तर त्यो 고용 सेन्टर चाहिँ साराङमाथुको अगाडि रहेछ भन्ने हामीले थाहा पायौँ भने। अनि 아름다운 전시회 भनेको चाहिँ सुन्दर एक्जिबिसन हो, यानि कि के के कुराहरू देखाउने एक्जिबिसन हो। अब यहाँ छ 사랑마트의 3층에 있어요। साराङमाथुको 3 तलामा छ, हो र? होइन नि, साराङमाथुको अगाडि पो 고용 सेन्टर छ त, र त्यो 고용 सेन्टरको 3 तला माथि पो हो त यो, त्यही भएर साराङमाथुकै 3 तलामा चाहिँ होइन। 주말에는 쉽니다 होइन नि, 월요일 मात्रै हो, सोमबार मात्रै हो छुट्टी, अरू बेला लाग्ने हो, त्यही भएर यो पनि मिलेन। 7시에서 영업을 합니다। 7시मा चाहिँ हो त व्यवसाय गर्ने, 7시मा त बन्द पो हुने हो त, त्यही भएर मिलेन। अनि 월요일에는 갈 수 없어요। हो, सोमबार चाहिँ जान सकिँदैन, किनभने सोमबार चाहिँ के हो त? छुट्टी छ, त्यही भएर राइट एन्सर 4। अब अर्को यहाँनिर छ, के छ भने 다음은 읽고 설명으로 맞는 것을 고르십시오। यो पढ्ने, यहाँभित्र भएको पढ्ने, अनि राइट एन्सर कुन हो त्यो छान्ने। भनेपछि यो हेरेर त पक्कै पनि म्यासेज गर्दैछ होइन, 오후 12 बजेर 25 मिनटमा म्यासेज पठाएको रहेछ। त्यसो भने म्यासेज पठाउने कसलाई पठाएको रहेछ भने मिन्सुसीलाई पठाएको रहेछ। यो म्यासेज मिन्सुसीले चाहिँ होइन, मिन्सुसीलाई पठाएको हो। अनि मिन्सुसीलाई कसले पठाएको भन्दा नि यहाँ छ, छियोङ थुरिम। यो छियोङ थुरिम भन्ने मान्छेले मिन्सुसीलाई पठाएको रहेछ। के खबर पठाएछ? 제 동생이 왔어요। भनेपछि यो छियोहनको भाइ वा बहिनी चाहिँ आयो अरे। 그래서 지금 회사 앞 커피숍에 있어요। त्यसैले अहिले चाहिँ कम्पनी अगाडिको कफी सपमा छु। 1시에, 1 बजे 회사에 가겠습니다। कम्पनीमा आउने जाने छु, कम्पनीमा जाने छु। भनेपछि यो छियोन थुरिम, छियोन थुरिम भन्ने मान्छेले कसलाई पठाएको रहेछ त? मिन्सुसीलाई। मिन्सुसीलाई के खबर गर्दैछ भने छियोनको भाइ वा बहिनी कोही आएको रहेछ, त्यही भएर ऊ कम्पनीको अगाडिको कफी सपमा रहेछ, अब 1 बजेपछि चाहिँ जानेछु भनिरहेछ। ठिक छ? त्यसो भने अब यता छ, 민수 씨의 동생이 왔습니다। मिन्सुसीको आएको कि छियोनको? छियोनको पो आएको त। छियोनले चाहिँ मेरो भाइ आयो भनेर मिन्सुलाई खबर गरेको नि, त्यही भएर यो मिलेन। 민수 씨는 1시에 커피숍에 갑니다। अनि 1 बजे कम्पनीमा जानेछु भनेको त छियोनले पो म जानेछु भनेको त, मिन्सुसीलाई खबर गरेको त। यति बेला मिन्सुसी नै जाने हो त? होइन, त्यही भएर मिलेन। अनि छियोन, छियोन है, छियोन은, छियोन은 지금 회사에 있어요। भनेपछि 1 बजे कम्पनीमा जानेछु भन्ने मान्छे अहिले कम्पनीमा हुन्छ त? हुँदैन नि। ऊ त कहाँ छ त? कफी सपमा छ। त्यही भएर यो पनि मिलेन। अनि 지연 씨가 메시지를 보냈어요। हो, छियोन सीले चाहिँ मिन्सुसीलाई म्यासेज पठायो। हो, यो चाहिँ मिल्यो, त्यही भएर राइट एन्सर 4। ठिक छ? ल, सिम्पल थियो, त्यही भएर म सुई सुई गइरहेको छु है ल। अब हामी मसे खुलुन्जीमा जाउँ। मसे खुलुन्जीमा हो। यो मसे खुलुन्जीमा के छ भने 이 교육 프로그램을 भनेको छ। यो तालिम प्रोग्राम चाहिँ 외국에서, विदेशबाट 온 사람들이, आएको मान्छेहरूले 한국에서, कोरियामा 잘 지내고 일할 수 있도록, राम्ररी बिताएर काम गर्न सक्ने हुने गरी 도와줍니다, सहयोग दिन्छ अरे। 한국어 교육, कोरियन भाषाको तालिम, 문화 교육, संस्कृतिको तालिम, 안전 교육, तपाईँ चाहिँ सुरक्षाको तालिम 포함되어 있습니다, समावेश भइरहेको हुन्छन्, समावेश भएका छन्। 필요한 기술을 भनेपछि आवश्यक भएको सिपलाई चाहिँ 배우기 위해, सिक्नको लागि 이러한 훈련 भन्नुपर्छ, के अरे 훈련은, यस्ता तालिमहरूलाई है 제공합니다, प्रबन्ध गर्छ। 이 프로그램을, यो प्रोग्राम चाहिँ 참가자의 भनेको छ, सहभागी गर्ने व्यक्तिको चाहिँ 생활에, जीवनयापनमा 많은, धेरै 도움이, सहयोग, के हो त? 됩니다, सहयोग हुन्छ अरे। भनेपछि यहाँ त तपाईँले चाहिँ यति पढिसकेपछि त यो हाम्रो किताबमै मैले मिलाएर बनाइदिएको, किनभने यस्तो यस्तै तपाईँलाई आउँछ प्रायः जसो। त्यही भएर यहाँ त के भनिरहेछ भने यो कोरियामा बसोबास गर्न, काम गर्न सजिलो हुनको लागि चाहिँ विभिन्न किसिमका तालिमहरू प्रबन्ध गरिएको छ अरे। र त्यो तालिमले चाहिँ सिपहरू बढाउने, अनि त्यो सिपहरू बढाएर चाहिँ अझै जीवनयापन गर्न सजिलो हुने, अनि तपाईँको चाहिँ हरेक प्रोग्रामहरूले चाहिँ ती सहभागी हुने व्यक्तिहरूको जीवनयापनलाई चाहिँ सहयोग पुर्याउने त्यस्ता कुराहरूको बारेमा गरिरहेछ भने पक्कै पनि यहाँ त तालिमकै केही कुरा, जुन चाहिँ विदेशीहरूले पाउने खालका तालिमहरूको बारेमा कुराकानी गरिरहेछ। अब त्यहीसँग मिल्ने हरफ छानौँ। 모든 근로자 교육 프로그램, सबै कामदारहरूको तालिमको प्रोग्राम हो त? होइन नि। यो त के हो त? विदेशबाट आएको भनेपछि त विदेशीहरूको लागि मात्रै भयो नि त, कोरियनहरूको लागि होइन। त्यही भएर सबै कामदार भन्न मिल्दैन, किनभने कामदार त कोरियन पनि त कामदारै हो नि, होइन? त्यही भएर मिलेन। अब यहाँ चाहिँ 외국인 근로자를 위한 교육 हो, विदेशी कामदारहरूको लागि चाहिँ तालिम, त्यही भएर राइट एन्सर 2। अनि 외국인의 한국의 생활 भनेको छ, विदेशीमा कोरियाको जीवनयापन, त्यो केही उल्लेख गरेको छैन, कसरी बिताउँछन् थाहा छैन हामीलाई। अनि 외국인의 직장 생활 भनेको छ, यो चाहिँ विदेशीहरूको चाहिँ कार्यस्थलको चाहिँ जीवनयापन। अब यहाँ कार्यस्थलको जीवनयापन कसरी गर्छन्, कसो गर्छन्, के गर्छन्, त्यो त छैन नि त। त्यही भएर राइट एन्सर 2। अब हामी अर्कोमा जान्छौँ। अर्कोमा जाँदाखेरि के छ भन्दाखेरि 인터넷 쇼핑을 좋은 점이 जाना के हो त? 많아요। इन्टरनेटको सपिङ चाहिँ राम्रो बिन्दुहरू धेरै छन् अरे, राम्रो पक्षहरू धेरै छन् अरे। इन्टरनेट तपाईँहरू सपिङ गर्नुभयो भने इन्टरनेटका राम्रा पक्षहरू पनि धेरै छन् अरे। अनि 집에서 편하게 물건을 비교하고, घरबाट अथवा घरमा, हैन, सहज हुने गरी अथवा सजिलो सहज हुने गरी चाहिँ सामानहरूलाई चाहिँ तुलना गरेर 살 수 있어서, किन्न सक्ने भएर 시간과 समय र 돈을 아낄 수 있어요. पैसा जोगाउन सकिन्छ, समय पनि जोगाउन सकिन्छ। भनेपछि इन्टरनेट सपिङ गर्नुको नि फाइदाहरू धेरै छन् अरे, जसमा तपाईँ चाहिँ घरैमा बसेर सहज तरिकाले चाहिँ तपाईँ सामानहरू तुलना गर्दै यो राम्रो कि त्यो राम्रो, त्यो राम्रो भन्दै तुलना गर्दै किन्न सक्ने भएर चाहिँ समय र पैसा दुइटै बचाउन सकिन्छ अरे। यो एउटा राम्रो फाइदाहरू भयो। अनि 언제든지 जुनसुकै बेला पनि सपिङ हाल्छु 있고 सपिङ गर्न सक्ने भएर 할인이나 छुट와 무료 배송도 भनेको छ। 무료 भनेको चाहिँ निःशुल्क, अनि 배송도 भनेको चाहिँ पठाउन पनि वा डेलिभर गर्न पनि 자주 있어요 भनेपछि त्यो निःशुल्क डेलिभरको पनि प्रायः चाहिँ के हो त हुन्छ अरे। भनेपछि यहाँबाट तपाईँले जतिखेर राति किन्न मन लाग्यो भने भयो, दिउँसो किन्न मन उठेर जतिखेर पनि किन्न पाइयो पनि, र साथसाथै तपाईँलाई चाहिँ त्यहाँ छुटवाला हैन, डेलिभर गर्नेको छुट अथवा तपाईँ चाहिँ डेलिभर नलाग्ने हो, यस्तो कुराहरूको पनि सुविधाहरू भएको हुन्छ अरे, त्यस्तो कुराहरू उल्लेख भएको हुन्छ अरे। 하지만 तर पनि 물건은 직접 볼 수 없기 때문에 भनेको छ, तर पनि सामान चाहिँ प्रत्यक्ष हेर्न सक्ने नभएकोले वा हेर्न नसकिने भएकोले 믿을 수 있는 विश्वास गर्न सकिने साइटलाई चाहिँ 이용하고 प्रयोग गरेर के हो त रिभ्यू। रिभ्यू भनेको चाहिँ कोही व्यक्तिले चाहिँ यो कस्तो छ, यो सामान कस्तो छ, राम्रो छ कि छैन, हो यसरी रिभ्यू गर्ने क्या, रिभ्यू त्यसको बारेमा भन्ने हो, त्यस्तो रिभ्यूहरूलाई 잘 확인하고 भनेको छ। यसरी 잘 확인하는 भनेको छ, राम्ररी चेक जाँच गर्ने 게 कुरा के हो त 중요해요, महत्त्वपूर्ण हुन्छ अरे। भनेपछि यहाँ एउटा इन्टरनेट सपिङको बारेमा चर्चा हुँदैछ। इन्टरनेट सपिङमा फाइदाहरू हुनुको साथसाथै केही कुरा बेफाइदा पनि छ, किनभने सबै कुराको फाइदा बेफाइदा हुन्छ। हो त्यसैमा चाहिँ यो तपाईँको चाहिँ समयमा पैसाहरू जोगाउन, जुनसुकै बेला नै तपाईँको चाहिँ सपिङहरू गर्न पाउन, छुट वा फ्रीमा तपाईँको चाहिँ डेलिभरहरू गरिदिने हो, सबै राम्रो बिन्दु भए पनि कोही कोही बेला आफैले प्रत्यक्ष ती सामानहरू देख्न नपाएको कारणले गर्दाखेरि फेक अथवा भने जस्तो भिडियोमा देखाए जस्तो नहुन पनि सक्छ। हो ती कुरा चाहिँ फेरि अलिकति गाह्रो हो, त्यही भएर अलिक विश्वासिलो साइटहरू मात्रै हेरेर सामान किन्ने कुरा चाहिँ राम्रो हुन्छ वा महत्त्वपूर्ण हुन्छ भनिरहेको छ। अब यति जानेपछि पक्कै पनि अब चाहिँ हामी यतातिर जान्छौँ। इन्टरनेट 이용 방법, यो इन्टरनेट प्रयोग गर्ने तरिका सिकाएको हो त, यसो गर्नुपर्छ उसो गर्नुपर्छ यताउता इन्टरनेट यसो, त्यो तरिका सिकाएकै होइन। अनि इन्टरनेट सपिङ 단점, 단점 भनेको बेफाइदा हो। यसलाई यदि 장점 भन्यो भने चाहिँ फाइदा, यो चाहिँ के हो त बेफाइदा। यो बेफाइदा भनेपछि बेफाइदा भन्ने कुरा हो र यहाँ बेफाइदा भन्ने कुरालाई जोडिदिएको छ र हामीले सपिङ गऱ्यौँ भने जहिले फाइदै फाइदा हुँदैन, बेफाइदै भन्ने कुरालाई जोडिदिएको हो त होइन। यदि बेफाइदा कुरा गर्नुहुन्छ भने यहाँनिर मात्रै बेफाइदा छ, तर फाइदा त फेरि यहाँ यति टन्नै छ नि त। यी समय बचाउने, पैसा बचाउने, जतिखेर पनि सपिङ गर्न मिल्ने, छुट वा फ्रीको डेलिभर हुने, भनेपछि बेफाइदा भन्दा त फाइदै बढी देखियो नि त यहाँ त, त्यही भएर हामी यो मिल्दैन। अनि 편리한 인터넷 서핑 हो, सहजता भएको इन्टरनेट सपिङ, त्यो चाहिँ अझ मिल्छ यो हरफमा। अनि 쇼핑하는 물건, सपिङ गर्ने सामानहरूको बारेमा त केही पनि छैन, त्यही भएर मिलेन। अब यो तिनटै नमिलेपछि राइट एन्सर के भयो त 3 हुन पुगेको हो। ल त्यसो भने अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि के छ भने 다음 글을 읽고 내용과 같은 것을 그리세요। अब यो सबै कुरा पढ्ने अनि यसको यो हरफमैबाट निकालेर बनाइएको हो, अनि यसैलाई चाहिँ अब हामीले चाहिँ मिल्ने, यो हरफसँग मिल्ने कुरा के हो त्यसलाई छान्ने हो। त्यसो भने सुरु गरौँ है। यो चाहिँ तपाईँको चाहिँ सेकेन्ड सिफ्टमा सोधेको क्वेसन हो, त्यही भएर तपाईँले चाहिँ यो काम लाग्न सक्छ, तपाईँलाई पनि आउन सक्छ, त्यही भएर ल। 한국에서 철을 भनेको छ, कोरियामा चाहिँ ढोगलाई चाहिँ 총결을 के हो त 표현하는 भनेको छ। यो सम्मानलाई चाहिँ अभिव्यक्त गर्ने 중요한 महत्त्वपूर्ण भएको 방법입니다 तरिका हो अरे। भनेपछि कोरियामा जुन ढोग छ त्यो ढोग गर्नु भनेको चाहिँ सम्मान प्रकट गर्नु, सम्मान अभिव्यक्त गर्ने महत्त्वपूर्ण तरिका हो अरे। 대표적인 यो चाहिँ मुख्य रूपमा 세 가지가 있습니다, तीन प्रकारको छ अरे। यो जुन ढोग छ त्यो चाहिँ तीन प्रकारको छ अरे। 첫째 पहिलो चाहिँ खुन्जल, यो खुन्जल भनेको चाहिँ ठुलो ढोग, एकदम रेस्पेक्ट गरेर गर्ने ठुलो ढोग। कोरियामा तीन किसिमका ढोग छन्। एउटा तपाईँको चाहिँ जसमध्येमा के पढ्यौँ त अहिले भर्खर खुन्जल, त्यो चाहिँ सबैभन्दा बढी रेस्पेक्ट, प्राय ठाउँ धेरै ठाउँमा नर्मली गरिराखिँदैन, एकदम त्यसरी मान्यजन्य गर्नुपर्ने ठाउँमा मात्रै यो खुन्जल गरिन्छ। एकदम त्यो कुरा चाहिँ एकदम भित्रैदेखि मान्नुपर्ने वा रेस्पेक्ट बढी गरेर गर्नुपर्ने जस्ता ठाउँमा मात्रै यो खुन्जल गरिन्छ है। र खुन्जलुन मोरुफुल के हो त कुन्खो, भनेको छ। कुल्खो भनेको चाहिँ तपाईँको चाहिँ यो ढोक घुँडा चाहिँ टेकेर, यसरी घुँडा टेकेर, यसरी घुँडा टेकेर हो, घुँडा टेकेर इमारुल यो निधारलाई ताङ्गे थेनुन भनेपछि यो निधारलाई चाहिँ जमिनमा छुने खाजाङ छुङ्योहान छरिमिदा भनेको छ। सबैभन्दा सम्मान प्रकट गर्ने अथवा प्रकट गर्नेवाला चाहिँ ढोक हो अरे। भनेपछि यो नर्मल यसरी यसरी निहुरिने, यसो यसो गर्ने मात्रै होइन, पुरै आफ्नो घुँडा टेकेर अनि यो निधारले चाहिँ भुइँलाई छुवाएर नै विशेष सम्मान प्रकट गरेर गर्ने ढोक हो अरे। छुरो विशेष गरी खेरोनसिगिना साङ्नेछेक भनेको छ। यसो विवाह वा अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ खातुन जस्ता छुङ्योहान जस्ता ठाउँमा चाहिँ यस्ता महत्त्वपूर्ण हेङसाएस हाम्निदा भनेको छ। प्रोग्रामहरूमा त्यस्तो उमा चाहिँ उत्सवहरूमा चाहिँ गरिन्छ अरे। भनेपछि मैले भनिहालेँ जतिखेर पनि यो गर्ने होइन, जहाँ भेट्यो त्यहीँ गर्ने होइन, विशेष यस्तो प्रोग्राम जहाँ चाहिँ तपाईँ चाहिँ विशेष सम्मान दिनुपर्छ भने त्यति बेला गर्नुपर्छ यस्तो ढोक। अनि थुल्चे भनेपछि दोस्रो फ्यङजरुल। यो फ्यङजल भनेको चाहिँ फर्मल ढोक, फर्मल ढोक, यसलाई फर्मल ढोक भन्छ। खुन्जल भनेको रेस्पेक्टिभ ढोक, फ्यङजल भनेको चाहिँ फर्मल ढोक, औपचारिक होइन, तपाईँको चाहिँ के हो त औपचारिक ढोक, फर्मल ढोक है। यो फर्मल ढोक चाहिँ सस भनेको छ उभिएर हरिरुल मानि के हो त खुफिनुन छरिम निदा भनेको छ। जुन तपाईँको चाहिँ यो फर्मल ढोक चाहिँ तपाईँको चाहिँ यो जुन कम्बर छ त्यसलाई एकदमै निहुराएर, एकदमै निहुराएर अनि गरिने एउटा ढोक हो रे भन्छ। अनि खोङसिक जगिन औपचारिक रूपमा चाहिँ साङवाङेस भनेपछि औपचारिक अवस्थाहरूमा चाहिँ मानी धेरै हाम्निदा गरिन्छ अरे। भनेपछि औपचारिक भनेको चाहिँ जस्तै तपाईँ चाहिँ यो पनि रेस्पेक्टै गरेर औपचारिक भनेको जस्तै टिचरहरू भेट्नुहुन्छ, टिचर भेटेर बाटोमा भेट्दाखेरि अब आन्यसेयो, यस्तो अब नमस्कार हो, यो चाहिँ फर्मल। अथवा कुनै पनि मान्छे तपाईँ चाहिँ कहीँनिर भेट्नुभयो अनि फर्मल तरिकाले चाहिँ हेलो हो यसरी भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ यन के हो त तपाईँ चाहिँ फ्यङजल भन्छ। के अरे फ्यङजल। फ्यङजल भनेको चाहिँ यो चाहिँ फर्मल ढोक र यो प्रायः जस्तो त्यसरी औपचारिक जुन चाहिँ फर्मल भएको अवस्थामा, फर्मल हुनुपर्ने अवस्थामा चाहिँ प्रायः प्रयोग गरिन्छ अरे। अनि सेत्से तेस्रो चाहिँ फान्जरुल भन्छ। यो फान्जरुल भनेको चाहिँ इन्फर्मल ढोक, इन्फर्मल ढोक, अनौपचारिक ढोक। यो चाहिँ एकदम नजिक नजिक भएका मान्छेहरूलाई चाहिँ भन्न गरियो अथवा एकदम मनले खाएको मान्छेहरूलाई गर्नुपर्ने खालको ढोक हो यो। आत्मीयता बढेको साथीहरूलाई गर्नुपर्ने ढोक। सस उभिएर हरिरु छोकुममान भनेको छ, कम्बर चाहिँ थोरै मात्रै खुफिनुन बङ्ग्याएर गरिने चाहिँ के हो त छलिमिदा बङ्ग्याउने एउटा ढोक हो अरे। भनेपछि यो चाहिँ तपाईँको चाहिँ अनौपचारिक इन्फर्मल तरिकाले गरेको ढोक हो। तपाईँ चाहिँ ठिकै त्यति साह्रो परेन होइन, यसो गर्ने गरेर अनि हेलो हाई भन्ने हो, यसरी मनले जितेको कुरालाई चाहिँ गर्ने ढोकलाई चाहिँ फान्जल भन्छ। थल खोस के हो त खोङसी जगिन भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कम औपचारिक वा अनौपचारिक साङवाङ इना अवस्था वा छिङ्गुएगे साथीलाई चाहिँ छोङ्गीहरू के हो त सम्मानलाई चाहिँ फ्योह्यन हाल्ते अभिव्यक्त गर्ने बेलामा हाम्निदा गरिन्छ। मैले अघि भनिहालेँ फानमल चाहिँ अलिक नजिकता नजिक भएको मान्छे साथीभाइहरूलाई गर्दाखेरिको ढोक हो। अनि छरुल हाङ्गुक मुनवा एस ढोक चाहिँ कोरियाको संस्कृतिमा चाहिँ छोङ्ग्यल वा यैरुल भनेको छ, सम्मान र शिष्टाचारलाई नाथानेनुन देखाउने छुङ्योहान फाम्बब इम्निदा महत्त्वपूर्ण के हो त तरिका हो भनेको छ। भनेपछि यो तपाईँको सेकेन्ड सिफ्टमा सोधेको तीन किसिमका ढोकको बारेमा थियो, जसमा तपाईँले खुन्जल अनि फ्यङजल अनि फान्जल यो कुरा बुझ्नु पर्यो। खुन्जल भनेको एकदमै रेस्पेक्ट गरेर गर्ने हो भने यो चाहिँ फ्यङजल भनेको चाहिँ फर्मल भएर गर्ने हो भने फान्जल चाहिँ इन्फर्मल हो भन्ने बुझ्नु पर्छ। र त्यसपछि बुझेपछि अब जाउँ खेरोन्सिगिना छाङ्नेसिगेछ हरिरुल मानि खुपियस छर के हो त छरामनिदा ढोगिन्छ अरे। भनेपछि यसरी विवाह अनि यसरी अन्त्येष्टि गर्ने ठाउँमा कम्बर धेरै निहुराएर ढोक गरिन्छ कि घुँडै टेकेर गरिन्छ? पक्कै पनि कम्बर धेरै निहुराएर गर्ने भनेको त फ्यङजल हो नि। अनि विवाह र यस्तोमा त फ्यङजल गरिँदैन त, विवाह र यस्तोमा त के हो त खुन्जल पो गरिन्छ त। ए हेर्नुहोस् त, यस्तो यस्तो ठाउँमा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर दिएको छ नि त हो। त्यही भएर खुन्जल चाहिँ गर्नुपर्ने हो, यो त मिल्दै मिलेन। त्यही भएर हामीले चाहिँ त्यहाँ त पुरै घुँडा टेकेर गर्नुपर्ने हो, कम्बर निहुराएर होइन। छरे ढोकको छङ्यनुल भनेको छ, सम्मानलाई चाहिँ के हो त फ्योह्यानुन भनेको छ। फ्योह्यान हानुन भनेको चाहिँ अभिव्यक्त गर्ने फाम्बबी तरिका थोङ्गिरामनिदा सम्मान छ उस्तै छ। भनेपछि ढोकलाई जुन चाहिँ तपाईँको चाहिँ सम्मान रूपमा चाहिँ तपाईँ चाहिँ अभिव्यक्त गर्ने तरिका एउटै हो त? होइन नि। खुन्जलको घुँडा टेक्नु पर्यो, फ्यङजलको चाहिँ अलिक कम्मर निहुराउनु पर्यो, फान्जलको चाहिँ थोरै कम्मर निहुराउँदै हुन्छ। त्यही भएर यो मिलेन। अनि 사장님에게 큰절을 사용하는 것이 के हो त? 좋습니다। मालिकलाई चाहिँ ठुलो ढोक, अति रेस्पेक्टको ढोक चाहिँ प्रयोग गर्ने कुरा राम्रो हुन्छ। भनेपछि तपाईँ जहाँनिर मालिक भेट्नुभयो ठ्याक्क घुँडा टेकेर दिइहाल्ने हो त? होइन नि, त्यो त मिल्दैन, हो कि होइन? बाटोमा भेट्यो भने के बाटोमा घुँडा टेकेर दिनु हुँदैन नि। उहाँलाई त फर्मल तरिकाले फ्यङजल चाहिँ गर्नुपर्छ, खुन्जल गरिराख्न पर्दैन। त्यही भएर यो खुन्जलको तरिका हो है, यो खुन्जलको तरिका हो, जसले गर्दाखेरि अब यो खुन्जल भन्न मिल्दैन, त्यो पनि मिलेन। अनि छरुल हानुन भनेको छ ढोक गर्ने, 상황과 방법을 모두 다릅니다। अवस्था र तरिका सबै फरक छ, हो कि होइन? हो नि। त्यही भएर राइट एन्सर 4। अब यता छ, यो हाम्रो किताबबाट मैले तपाईँलाई चाहिँ बनाइदिएको हो। यसको बारेमा पनि हामी फेगिल भनेर पढ्छौँ, तर फेगिलका भित्र कुराहरू चाहिँ किताबमा पनि छैन, अनि हामीलाई कोही कोही बेला यसको क्वेसन पनि आउँछ, त्यही भएर हामी यसलाई पनि हेरौँ है ल। ल, फेगिलुन बच्चा जन्मेको 100 दिन चाहिँ आइगा था के हो त? थेअनान जी भनेको छ। यो नजी आएपछि अनि यहाँ टाइम आउँछ भने सुन्नुहोस् है, यसको दुईटा अर्थ छ। यहाँ नजी आयो अनि त्यसपछि यहाँ टाइम आयो भने यो नजीको अर्थ त्यति बेला चाहिँ को अवधि हुन्छ। के हुन्छ अरे? को अवधि। यदि यहाँ टाइम थिएन भने चाहिँ त्यति बेला के हो त? थिएँ भएँ भन्ने कुरा हुन्थ्यो। तर त्यो यति बेला यहाँ टाइम आएको कारणले गर्दाखेरि अब भन्ने कुरा भन्न मिलेन यसलाई। यसलाई के भन्नु त? को अवधि। त्यसो भने फेगिल चाहिँ बच्चा जन्मिएको अवधि 100 दिनलाई 축하하는 बधाई दिने 한국의 कोरियाको 전통 행사입니다। परम्परागत के हो त? प्रोग्राम हो वा उत्सव हो। 옛날에는 पहिलाका दिनमा चाहिँ आइगा बच्चा के हो त? फेगिरुन 100 दिनलाई नाम्गिगी कटाउन वा पार गर्न अर्यबदागो गाह्रो हुन्थ्यो, हुन्छ अथवा गाह्रो हुन्थ्यो भन्दा अझै राम्रो हुन्थ्यो यसलाई लेख्दाखेरि। यसलाई यसरी, किनभने यो पास्टको कुरा हो नि त होइन, अर्यवदागो भनेको अझै हुन्थ्यो राम्रो। त्यसमा यो चाहिँ अब अर्यबदागो गाह्रो हुन्छ भन्ने होइन नि त, गाह्रो हुन्थ्यो भन्नु पऱ्यो नि त होइन। त्यही भएर गाह्रो हुन्थ्यो भनेर सेङ्गाखेस विचार गर्ने भएर थुक्पियर्नाल विशेष नारी थियो असुम्निदा भनेको छ, विशेष दिनको हो अथवा विशेष दिन चाहिँ भयो अरे। भनेपछि आजभन्दा धेरै अगाडि के कोरियामा तपाईँको चाहिँ त्यस्तै गरिबीहरूले भेटेको बेलामा, त्यस्ता लडाइँहरू भर्खरै सकेको बेलामा, विविध कुराहरू भएको बेलामा चाहिँ कोरियामा एउटा बच्चा जन्मेपछि 100 दिन कटाउन उसलाई निकै मुस्किल पर्थ्यो। यानि कि उसले 100 दिन कटाउनु भनेको ऊ अब बाँच्नु भन्ने जस्तो विश्वास गर्थे। नत्र भने 100 दिनभन्दा अगाडि चाहिँ विभिन्न किसिमका रोग बिराम लागेर मृत्यु भइहाल्थ्यो र जसको चाहिँ 100 दिन कट्यो अब ऊ चाहिँ बाँच्यो है भन्ने एउटा खुसियाली मनाउनको लागि चाहिँ यो फेगिल मनाउन थालेको हो। त्यही र त्यही भन्दैछ है, 100 दिन कटाउन गाह्रो हुन्थ्यो अरे, तर त्यो कटायो भनेर त्यसलाई चाहिँ कटायो भनेर चाहिँ विशेष दिन मनाउने भयो अरे वा गरिन्छ अरे है। यी नाल यो दिन खाजोक वा भनेको छ परिवार र छिन्चक दुरी आफन्तहरूले चाहिँ मोय भेला भए आइए बच्चाको 건강한 기원하고 स्वास्थ्य चाहिँ कामना गर्ने अथवा अपेक्षा गर्ने गरेर भनौँ न, अपेक्षा गरेर चाहिँ 축하합니다 बधाई दिन्छन्। फोतोङ प्राय जस्तो फेकपल के हो त? फेक्सल्ली, फेक्सल्गी रानुन। फेक्सल्गी भनेको चाहिँ, फेक्सल्गी भनेको चाहिँ एक किसिमको खाने, जुन चाहिँ फेगिलको बेलामा खाने खानालाई चाहिँ फेक्सल्गी भन्छ हो। त्यो बेलामा विशेष उसको खाना भनेको फेक्सल्गी भन्छ। त्यो चाहिँ एउटा भातबाट बनाइएको हो। त्यही भएर भातद्वारा बनाइएको चाहिँ छुङबिए आम्के नानुम्निदा भनेको छ। भनेपछि यो जुन फेक्सल्गी छ त्यो एउटा भातबाट बनाइएको एउटा जुन परिकारसँगै चाहिँ तपाईँको चाहिँ खाने, सँगै तयार बनाएर खाने, यो फेक्सल्गी भइहाल्यो अनि एउटा भात हो, यो दुईटा कुरा मिलाएर बनाएर चाहिँ खाने गरेर बाँडेर खाँदो रहेछन् भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अब यहाँ छ फेक्सल्गी रानन तगुल छुङबिहे सन्बुराम्निदा। भनेपछि फेक्सल्ली भन्ने जुन भात छ तयार पारेर उपहार दिन्छ हो र, उपहार दिने हो र? होइन नि, त्यो त खाने हो पो त, त्यही भएर यो मिलेन।
अनि फेक इरुल भनेको छ तपाईँको चाहिँ 100 दिनलाई चाहिँ छुक्का के हो त? छुक्का हानुन छत सेङ्गिल इम्निदा, बधाई दिने पहिलो जन्मदिन हो अरे। 100 वर्ष पुग्यो भने बरु 100 वर्षको बर्थडे मनाउनु मिल्थ्यो होला, तर 100 दिन मात्रै पुग्यो भनेपछि 100 दिनलाई मात्रै पुग्यो भने त 100 दिन पुग्दा त ऊ त बर्थडे होइन नि त, उसको त 1 वर्ष हुनु पर्थ्यो, 12 महिना हुनु पर्थ्यो, तर यहाँ त 100 दिन मात्रै, त्यही भएर 100 दिन मनाउँदाखेरि त्यो कहिले पनि पहिलो जन्मदिन होइन है, त्यही भएर मिलेन। खाजोक्वा छिन्चकदुरी मोय सरोए खङ्गाङुन फिम्निदा, परिवार र आफन्तहरू चाहिँ भेला भएर एक अर्काको स्वास्थ्यको चाहिँ कामना गर्छन् हो र? कामना एकअर्काको तपाईँ र मेरो राम्रो होस् है भन्ने कामना गर्छन् त होइन नि, बच्चालाई पो त, त्यही भएर यो पनि मिलेन। त्यही भएर यहाँ चाहिँ एतनारे आएका फेक इरुल नामगिगी अर्यवद्दागो मिदस के हो त? मिदस सुम्निदा हो, यस्तो हुनुपर्थ्यो। भनेपछि पुरानो दिनमा बच्चा चाहिँ 100 दिन चाहिँ कटाउन चाहिँ गाह्रो हुन्थ्यो भनेर चाहिँ विश्वास गर्थे हो, त्यही भएर चाहिँ त्यो विश्वास गर्थे र 100 दिन कटेपछि चाहिँ खुसियाली मनाएर चाहिँ यो फेगिल मनाउँथे, त्यही भएर हो त्यो विश्वास चाहिँ पुरानो विश्वास राइट नै हो, किनभने यहाँनिर छ, त्यही भएर राइट एन्सर 4। ओके, यो क्वेसन चाहिँ तपाईँको चाहिँ 2019 मा पनि सोधेको क्वेसन हो, जुन चाहिँ हामीले चाहिँ कति स्टुडेन्टहरूले बिगार्नु भएको थियो, तर अप्सन अलिअलि यताउता गरेको छु, तर यही त मिल्लिङ खिगेकै बारेमा सोधेको थियो। अब यसको बारेमा त मैले तपाईँलाई भिडियो पनि बनाएर दिएको छु, पुरै मिल्लिङ खिगे सन्मान खिगे कस्तो हुन्छ, मेसिन कसरी चल्छ, कहाँ चल्छ, कसरी त्यसको टुल्सहरू घुम्छ, के के काट्ने, सब तपाईँलाई चाहिँ भिडियो सहित बनाइदिएको छु, त्यो हेर्दा हुन्छ मिल्लिङ खिगे र सन्मान खिगे। तर म यहाँ तपाईँलाई सर्टकटमा दिन्छु, मिल्लिङ खिगे र सन्मान खिगेमा पत्ता लगाउने तरिका यस्तो छ। मिल्लिङ खिगे र सन्मान खिगेमा पत्ता लगाउने तरिका सिम्पल छ। यति चाहिँ तपाईँले याद गर्नुभयो भने सिधै तपाईँले यो कुन मेसिन हो भन्ने पत्ता लगाइहाल्नुहुन्छ। यसको दुईटा भाग हेर्नुपर्छ, दुईटा भाग, एउटा उत्पादन गर्न लागेको सामान, उत्पादन गर्ने सामान, अनि एउटा चाहिँ प्रयोग हुने टुल्स, प्रयोग हुने टुल्स हो। यो दुईटालाई ध्यान दिनुभयो भने सकिगयो। मात्र यो दुईटा कुरा ध्यान दिनुपर्छ। अब के छ भने नि, यो मिल्लिङ खिगेमा जुन तपाईँले उत्पादन गर्न लाउनु भएको सामान छ नि, जुन ठोस वस्तु छ, त्यो वस्तु चाहिँ स्थिर हुनु पर्यो, स्थिर, नहलिने, एकदम टाइट हुनु पर्यो, जसलाई चाहिँ यो कोरियामा यसलाई खोजङ थोएदा भन्छ। खोजङ थोएदा भनेको स्थिर, नहलिने गरी एकदम टाइट, त्यसलाई चाहिँ एकदम स्थिर राख्ने। भनेपछि केलाई स्थिर राख्ने त? तपाईँले जे बनाउन आँट्नु भएको छ सामान, यानि कि काठ होस् वा फलाम होस्, केबाट तपाईँ त्यो सामान बनाउँदै हुनुहुन्छ हो, त्यो उत्पादन गर्न आँटेको जुन सामान छ त्यो चाहिँ कहीँ नहलिने गरी स्थिर हुनु पर्यो, त्यसलाई हल्लिनु दिनु भएन, त्यो स्थिर हुनु पर्यो। अनि प्रयोग हुने टुल्स चाहिँ घुमेको हुनु पर्यो क्या साथीहरू, घुमेको छ भने यसलाई चाहिँ भन्छ वेजन हादा। लु, यति मात्रै ध्यान दिनु पर्यो, यति मात्रै ध्यान दिनु पर्यो भने सकिगयो। अब याद गर्नुहोस्, उत्पादनको सामान स्थिर, उत्पादन जुन गर्नु आँट्नु भएको सामान छ, काठ फलाम जेसुकै होस्, त्यो जुन उत्पादन गर्नु आँट्नु भएको सामान छ त्यो चाहिँ कतै नहलिने गरी एक ठाउँमा स्थिर राख्ने। तर त्यो स्थिर भएको वस्तुमा फेरि तपाईँको चाहिँ के अरे त, टुल्स चाहिँ फेरि घुमेको, टुल्स चाहिँ घुम्ने, सामान चाहिँ नहलिने गरी राख्ने अनि टुल्स चाहिँ घुम्ने हो। यो टुल्स घुम्ने भन्ने बित्तिकै सिधै मिल्लिङ खिगे। कसरी? मिल्लिङ खिगे। याद गरिराख्नुहोस् है, यति कुरा ध्यान दिइराख्नुहोस्। टुल्स घुम्छ अनि सामान चाहिँ नहलिने गरी एक ठाउँमा राख्छ, स्थिर राख्छ, खोजङ थोइदा गरेर राख्छ, अनि टुल्स चाहिँ वेजन हादा घुमाएको हुन्छ भन्यो भने सिधै मिल्लिङ। याद गरिराख्नुहोस्। अनि सन्मान फेरि ठिक यसकै उल्टो, ठिक उल्टो, ठिक उल्टो चाहिँ के हो भने उत्पादनको सामान यो सामान चाहिँ फेरि सन्मान खिगेमा आयो भने फेरि यो सामान स्थिर होइन। मिल्लिङ खिगेमा चाहिँ स्थिर, तर यो सन्मान खिगेमा फेरि त्यो सामान बनाइयो भने चाहिँ त्यो के हुन्छ त, घुमेको हुन्छ, घुमेको हुन्छ। ठिक उल्टो क्या, ठिक उल्टो। अनि टुल्स चाहिँ के हुन्छ त, टुल्स चाहिँ स्थिर रहन्छ, स्थिर रहन्छ। याद गरिराख्नुहोस्, स्थिर।
नहलिने गरी स्थिर राख्छ भने त्यो चाहिँ सनबान खिगे। सनबान खिगे मात्रै तपाईँले त्यो सनबान खिगे कि मिल्लिङ खिगे भनेर पत्ता लगाउनको लागि के हुनु पर्यो त? त्यो उत्पादन गर्न आँटेको सामान अनि टुल्स, त्यो दुईटाको कन्डिसन थाहा पाउनु पर्यो। त्यो दुईटाको कन्डिसन ठ्याक्क थाहा पाउनु भने ठ्याक्कै मिलिहाल्छ। उत्पादनको सामान नहलिने गरी राखेको अनि टुल्स घुम्छ भन्यो भने मिल्लिङ। फेरि त्यसैको उल्टो, सामान चाहिँ घुम्छ अनि टुल्स चाहिँ स्थिर रहन्छ, टुल्स चाहिँ हल्लिँदैन, सामान चाहिँ घुम्छ भन्यो भने फेरि सनबान। ठ्याक्क उल्टो है, याद गरिराख्नुहोस्। यो तपाईँको माइन्ड टिपिराख्नुहोस्, केही पर्दैन, भोलि पर्सि आउनु सक्छ। त्यही भएर जहिले याद गर्नुहोस्, यति कुरा याद गर्यो भने हामीलाई भइहाल्छ। अब यो कुरा थाहा पाएपछि अब यहाँ जानुपर्छ नि त भनेपछि याद भयो नि तपाईँलाई, मिल्लिङ खिगेमा सामान चाहिँ घुम्दैन, सामान चाहिँ एक ठाउँमा रहन्छ अनि टुल्स चाहिँ के हो त? घुम्छ। जे टुल्स घुम्छ भन्ने बित्तिकै मिल्लिङ, टुल्स घुम्दैन भन्छ, स्थिर रहन्छ। घुम्ने चाहिँ के हो त? सामान चाहिँ घुम्छ भन्यो भने सनबान। ठिक्क उल्टो छ यसको, ठिक छ? काम उनीहरूले एउटै गर्छ तर काम गर्ने तरिका चाहिँ फल्टो छ। त्यति चाहिँ बुझिराख्नुहोस्, नोट बनाएर राख्नुहोस्। अब हामी यतातिर जाउँ। अब यति बुझेपछि यतातिर जानुपर्छ क्या साथीहरू। अब यता जाउँ। खोजङ थोएन खोङजाङमुल विएस भनेपछि हेर्नुहोस् त, खोङजङ थोइदा भनेको स्थिर, स्थिर रहनु। खोङजाङमुल भनेको तपाईँले उत्पादन गर्न आँटेको सामान, उत्पादन गर्न लागेको सामान भनेपछि तपाईँले उत्पादन गर्न लागेको सामान कस्तो छ? स्थिर छ, स्थिर, नहलिने, एकदम नहलिने गरी एक ठाउँमा स्थिर राखेको छ। अनि त्यो माथि चाहिँ वेजन हानुन खथरुल, खतर, कटर यानि कि टुल्स, टुल्स चाहिँ कस्तो आयो त? घुम्ने। भनेपछि घुम्ने भनेपछि यहाँ त अब हेर्नुहोस् त, सामान चाहिँ स्थिर, सामान चाहिँ एक ठाउँमा नहलिने गरी राख्ने, अनि त्यहाँमाथि चाहिँ फेरि के टुल्स हो त? घुम्ने खालको टुल्स भन्ने बित्तिकै मैले अघि भनिहालेँ, सामान नहलिने टुल्स नै घुम्ने हो भने त अघि नै मैले भनिहालेँ नि, मिल्लिङ हो। के हो? मिल्लिङ। बुझ्नुभयो नि होइन? मिल्लिङ। त्यही भएर यहाँ के छ भने खतहरू सायुङहाय प्रयोग गरी खुम्सोक नामु दुङ धातु अथवा काठहरू आदिलाई थान्यङहान विविधता किसिमका अथवा विभिन्न किसिमको चाहिँ छेरियो रुल भने चाहिँ सामग्रीहरू वा तपाईँको चाहिँ विभिन्न सामानहरूलाई चाहिँ के हो त? छलसा खागो काटेर वा बनाएर, त्यो छलसा खादा भनेको त्यो तासेर काटेर त्यसमा मोडिफाई गरेर बनाएर चाहिँ के हो त? वन हानुन भनेको छ। काटेर भन्नुपर्छ, छलसा भन्दा काटेर ठाउँ ठाउँलाई काटेर, अनि चाहने हेङथोरो भनेको छ, चाहना हुने जुन आकारको रूपमा चाहिँ खाङ्गोन हानुन प्रशोधन गर्ने वा बनाउने खिगेइम्निदा मेसिन हो। भनेपछि यति कुरा त तपाईँले याद गरिहाल्नु पर्यो। सामान नहलिएको अनि टुल्स चाहिँ काट्ने टुल्स चाहिँ घुम्ने भन्ने बित्तिकै अरू केही मेसिन होइन, त्यो सिधै के हो त? मिल्लिङ। ठिक छ, बुझ्नुभयो? मिल्लिङ। त्यही भएर यहाँ सनबान खिगे मिलेन, किनभने मैले अघि भनिहालेँ त सनबान खिगेमा त यो खोङजाङमुल यानि कि उत्पादनको सामान घुम्छ, उत्पादनको सामान घुम्छ अनि टुल्स चाहिँ के हो त? घुम्दैन। यो चाहिँ घुम्दैन, स्थिर रहन्छ। स्थिर रहन्छ भने त्यो चाहिँ सनबान हो। तर यहाँ त ठिक उल्टो भइरहेछ, टुल्स चाहिँ घुमिरहेछ अनि सामान चाहिँ स्थिर छ, त्यही भएर यो सनबान होइन। त्यति बेला यो मिल्लिङ खिगे चाहिँ राइट हो। फुरेसु खिगेमा कटर नै हुँदैन, त्यही भएर मिल्दैन। यनमा खिगेमा पनि यसरी त्यो सामान चेप्ने अनि कटर लाउने त्यसो भनिराख्नु पर्दैन, यसले चिल्याउने काम हो। यो त अस्तिको सेटमा पनि मैले भनिसकेको छु, त्यही भएर मिलेन। त्यही भएर के हो त? मिल्लिङ खिगे। ठिक छ, बुझ्नुभयो? ल अब हामी अर्कोमा जाउँ। ल यो चाहिँ प्राय धेरै विद्यार्थीहरूले चाहिँ बुझ्नु भएको हुँदैन है यो कुराहरू। म धेरै विश्वास, म यसो पढाउँदाखेरि हेर्छु धेरै स्टुडेन्टमा यो किताबै पढ्दा पनि अलिक राम्ररी तपाईँले चाहिँ जानकारी नभएको हो कि वा के हो कुनी, वा पढाएर पनि तपाईँले बिर्सिनु भएको हो कि कुनी, किनभने यो छोगी खुइगुक, इल्ची छुलगुक अनि यो साजिन छुलगुकको बारेमा त्यति स्पष्ट थाहा नभइरहेको धेरै विद्यार्थीहरू देख्छु। तर आज हामी यसलाई अलिकति हेर्छौँ, ठिक छ? ल सुरु गरौँ। हाङ्गुगेसा कोरियामा फुलबोक छेर्यो जागा इलिगल बसोबास गर्ने व्यक्तिहरूले खाङ्जेरो जबरजस्ती रूपमा चाहिँ छुबाङ थोएनुन भनेपछि जबरजस्ती रूपमा चाहिँ उसलाई डिपोर्ट गर्ने, थेसिन भनेपछि डिपोर्ट गर्ने यानि कि देशबाट जबरजस्ती पठाइदिने को सट्टा, त्यो पठाइदिनुको सट्टा यो नुन थेसिन आयो भने भिएसटीमा लाग्छ। थेसिन मात्रै लाग्यो भने त्यो नाउन हो, तर भिएसटी प्लस नुन थेसिन आयो भने चाहिँ त्यो चाहिँ यो थेसिन लाग्नुभन्दा अगाडि नुन लगायो भने त्यो भिएसटीमा लाग्छ। त्यही भएर डिपोर्ट गर्नु वा देशबाट उसको घर पठाइदिनुको सट्टा सुसुरो सो इच्छा आफ्नै इच्छाले चाहिँ छुल्कु खाएको देश छोडेर थासी फेरि हाङ्गुके इप्कु फाल्सु भनेको छ। कोरियामा चाहिँ पूर्ण देश भनेपछि कोरियामा प्रवेश गर्न सक्ने यस्तो र हुने गरी हगारुल फादुल सुइसुम्निदा भनेपछि अनुमति पाउन सकिन्छ। भनेपछि यहाँ त हामीले के बुझ्यौँ भने त्यो मान्छे इलिगल, तपाईँको कुनै कागजपत्र बिना बसेको इलिगल भयो, तर त्यो इलिगल व्यक्तिलाई पनि जबरजस्ती ब्याक उसको देशमा नपठाएको, समातेर डिपोर्ट गरेको होइन, ऊ आफै स्वइच्छाले चाहिँ देश छोडेर हैन, देश छोडेर फेरि पनि कोरिया आउन मिल्ने गरी, इलिगल भए पनि फेरि कोरिया आउन मिल्ने गरी त्यसरी अनुमति दिने एउटा तपाईँको चाहिँ के हो त कुरा हो भनिरहेछ। भनेपछि यहाँ यसो तपाईँले सोद्धा त अरे इलिगल भएपछि फेरि आउनु त दिँदैन त हैन, इलिगल भएको मान्छे त जबरजस्ती पठाएपछि त पठायो, ऊ त ब्यान्ड हो, ऊ त आउनु नपाउने हो, फेरि कोरिया जान नपाउने हो भन्ने सोध्दैछौँ भने यो कुरामा चाहिँ फेरि अलिकति ध्यान दिनुपर्छ। किनभने कोरियामा बेला बेला तपाईँको चाहिँ जति पनि इलिगल मान्छेहरू छन् उनीहरूलाई चाहिँ आफ्नो देश फर्कन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ हामी राम्ररी टिकट सिकट तपाईँको चाहिँ बिमा सीमाबाट जसरी मिलाएर पनि तपाईँको देशमा पठाइदिन्छौँ, तर पठाउँदा पनि फेरि पनि कोरिया आउन मिल्ने खालको कागजपत्र बनाएर पठाइदिन्छौँ, त्यही भएर सम्पर्क गर्नुहोला भनेर यसो आह्वान गर्छ। अनि त्यो आह्वान गरेको बेला हामी त्यहाँ गएर अथवा कुनै पनि इलिगल मान्छे त्यहाँ गएर त्यो मार्फतबाट त्यो आह्वान गरेको त्यो डेटभित्रमा यदि ऊ फर्क्यो भने उसलाई कोरिया फेरि जानको लागि अनुमति दिइन्छ, ब्यान गरिएको हुँदैन। तर तपाईँले त्यति गरेर सूचना पाउँदा पाउँदै पनि तपाईँ जानु भएन, तर अन्जानमा तपाईँलाई कहीँनिर त्यसरी पुलिसले भेट्यो, इमिग्रेसनले भेट्यो, अनि त्यति बेला तपाईँलाई चाहिँ फेरि पठाइदियो भने जुन चाहिँ तपाईँ चाहिँ त्यति बेला तपाईँलाई चाहिँ कहीँनिर भेटेर तपाईँलाई चाहिँ टिकट सिकट काटेर पठाइदिन्छ भने त्यति बेला चाहिँ फेरि त्यो चाहिँ डिपोर्ट गर्नु, त्यसलाई चाहिँ खाङजेगा थाङ्गादा वा चुबाङ थोइदा भन्छ। त्यसलाई चाहिँ जबरजस्ती तपाईँलाई चाहिँ तिम्रो घर जाऊ भनेर पठाइदिएको, अनि त्यति बेला चाहिँ उसलाई ब्यान्ड गर्छ, तिमी अब कहिले पनि कोरिया आउनु पाउँदैनौ, अब तिमी जाऊ भनेर डिपोर्ट गरेको हो। हो त्यो चाहिँ तपाईँको चाहिँ के हो त छुबाङ थोइदा, छुबाङ थोइदा अथवा खाङजेगा थाङ्गादा पनि भन्छ, त्यो चाहिँ डिपोर्ट गर्नु। अब यो गर्यो भने चाहिँ फेरि ऊ कोरिया आउन पाउँदैन, उसलाई ब्यान गरिन्छ। तर यहाँ त के भन्छ भने कोरियामा आउन सक्ने गरी अनुमति दिने भन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हो इलिगल बसोबास गर्ने व्यक्ति चाहिँ हो, अनि उसलाई चाहिँ जबरजस्ती फेरि डिपोर्ट पनि गरेको होइन, ऊ आफै जान पाउने फेरि कोरिया आउन पाउने खालका अनुमति दिनु भनेपछि छुबाङ थोइदा हुँदैन। किनभने छुबाङ थोइदा गऱ्यो भने जबरजस्ती उसलाई पठाइन्छ तर फेरि आउने अनुमति दिइँदैन, त्यही भएर यो मिलेन। फुलबब छेर्यो, यो चाहिँ इलिगल बसोबास गरेको। अब इलिगल बसोबास गर्ने मान्छेलाई सबैलाई फेरि कोरिया आउन अनुमति दिँदैन, त्यो त उसले भेट्यो भने छुबाङ्गै गरिदिन्छ, फेरि कहिले नआउने बाटो बनाइदिन्छ। त्यही भएर इलिगल बस्ने बित्तिकै फेरि आउन पाउने त्यस्ता अनुमतिहरू दिँदैन, त्यही भएर यो मिलेन। अब यहाँ छाजिन छुलकुक भनेको चाहिँ के हो त्यो चाहिँ बुझ्नु पर्यो पहिला। यो छाजिन छुलकुक भनेको चाहिँ यो माथि भनेको कुरा हो र यो छाजिन छुलकुक कोरियन सरकारले बेला बेला आह्वान गरिरहेको हुन्छ यस्तो छाजिन छुलकुक गर्न इच्छा गर्ने व्यक्तिलाई। र छाजिन छुलकुक भनेको मैले भनिहालेँ, कोरियामा इलिगल बसेपछि वा कुनै पनि कुरा तपाईँको नराम्रो त्यस्तो केसहरू भएर इलिगल बस्नुभयो र इलिगल बसे पनि तपाईँलाई चाहिँ त्यो सरकारले आह्वान गरेको बेलामा ल है तपाईँहरू चाहिँ को को इलिगल हुनुहुन्छ, स्वेच्छा जान चाहनुहुन्छ भने हामी पठाउँछौँ र यति बेला जाने मान्छेलाई फेरि कोरिया आउने वातावरण बनाइदिन्छौँ अथवा कोरिया आउनको लागि हामी एलाउड गर्छौँ, प्रतिबन्ध लाउँदैनौँ, त्यही भएर चाँडोभन्दा चाँडो आउनुहोस् अनि सम्पर्क गर्नुहोस् भनेर त्यति बेला तपाईँ सम्पर्क गरेर स्वेच्छा तपाईँ फर्किनु खोज्नुभएको नि त हो। यस्तो बेलामा चाहिँ तपाईँलाई चाहिँ पठाउँछ पनि, साथसाथै कोरिया आउनको लागि अनुमति पनि दिन्छ। त्यस्तो कागजपत्र तपाईँलाई प्रतिबन्ध गर्दैन, यानि कि तपाईँ इलिगल हो तर इलिगल हुँदा हुँदै पनि त्यो टाइममा जुन चाहिँ सरकारले आह्वान गरेको बेला तपाईँले त्यो युज गरेर नेपाल आएर अनि।
अनि फेरि कोरिया आउने खालका वातावरण दिन सक्ने वा अनुमति दिने खालका जुन देश छोड्नुलाई चाहिँ भन्छ छाजिन छुल्कुको। त्यही भएर राइट एन्सर यसको छाजिन छुल्कुक भएको हो। ठिक छ। अब इल्ची छुल्कुक, यो इल्ची छुल्कुक भनेको चाहिँ सिम्पल भाषामा बुझौँ न, यो छुट्टी। किन हामी यदि टपमा पढेको त्यस्तो किन गाह्रो पढ्नु भएको वा पढेको तपाईँ, म आफै विचार लाग्छु कि इल्ची छुल्कुक भनेको चाहिँ अस्थायी देश छोड्नु, अस्थायी देश के अस्थायी देश छोड्नु, छुट्टी भनिदिनुहोस् न। तपाईँ विदेशमा तपाईँ चाहिँ बसेर छुट्टी 2 महिनाको लागि आएको भन्नुहोस्, यो छुट्टीमा आएको भन्नुहोस्, छुट्टी गएको भन्नुहोस्, हामीले त्यही बुझ्दा राम्रो। त्यही भएर छुट्टीमा आउनु भनेको त तपाईँ त सधैँको लागि आएको होइन नि त, एकछिन आएर फेरि फर्किने गरी गएको होइन, फर्किने गरी आउनु भएको हो। यसलाई सिम्पल भाषामा छुट्टी भन्दा हुन्छ है त। जसमा त यो छुट्टी त होइन नि त, होइन, इलिगल मान्छे बस्ने मान्छेलाई छुट्टी दिन मिल्दैन नि त होइन, त्यही भएर यो मिलेन। राइट एन्सर चाहिँ छाजिन छुल्कुक हो। के अरे? छाजिन छुल्कुक। र छोगी खुइगुक पनि म भनिदिन्छु तपाईँलाई। छोगी खुइगुक, यो छोगी खुइगुक भनेको नि साथी हो, यो कोरियन मान्छेलाई होइन, कोरियन मान्छेको टपिक चाहिँ होइन क्या, यो सबै कोरियन मान्छेको लागि टपिक छैन, एउटा गाउँबाट अर्को गाउँमा गएको त्यस्तो होइन। यो छोगी खुइगुक भनेको चाहिँ तपाईँ यहाँबाट जाँदाखेरि 5 वर्षको लागि भनेर जानुभएको नि त हो कि होइन, 5 वर्षको लागि भनेर जानुभएको, तर 5 वर्ष नबित्दै बिचमै केही काम पर्यो जसले गर्दा तपाईँ सारा कन्ट्र्याक्ट रद्द गरेर सधैँको लागि नेपाल फर्किनु पर्यो। यानि कि 5 वर्षको लागि जानुभएको, 2 वर्ष जाँदा हुँदा हुँदै 2 वर्ष मात्रै भएको थियो, केही अर्जेन्ट काम परेर तपाईँ सधैँको लागि नेपाल आउनुहुन्छ, अब फेरि फर्किनुहुन्न, कन्ट्र्याक्ट सन्ट्र्याक्ट सबै तोडेर तपाईँ सधैँको लागि नेपाल आउनुहुन्छ भने त्यसलाई चाहिँ पूर्व देश फर्किनु, यानि कि अगावै कन्ट्र्याक्टै नसकिकन अगाडि नै देश फर्किनु सधैँको लागि भनेको क्या त्यो। त्यही भएर यो चाहिँ समय नै नपुगिकन, आफ्नो कार्यकाल नै नबितिकन अगाडि नै देश फर्किनुलाई चाहिँ छोगी खुइगुक भन्छ। छुट्टीमा आउनुलाई इल्ची छुल्कुक भन्छ। यो छाजिन छुल्कुक भनेको चाहिँ इलिगल बसेको मान्छेलाई त्यसरी सरकारले आह्वान गरेको बेलामा तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ अथवा आफ्नो देश जान चाहनुहुन्छ भने हामी कोरियामा फेरि आउने गरी अनुमति हुने गरी कागजपत्र बनाएर पठाइदिन्छौँ है भनेको बेलामा, त्यस्तो बेला तपाईँ जानुभयो छोड्नुभयो भने चाहिँ छाजिन छुल्कुक। र यस्तो मान्छेलाई इलिगलै भए पनि फेरि कोरिया आउने खालको अनुमति दिएर पठाइन्छ। तर यदि त्यो बेलामा तपाईँ जानु भएन र कुनै बेलामा तपाईँलाई इमिग्रेसनले समातेर इमिग्रेसनले जबरजस्ती पठायो भने चाहिँ तपाईँलाई प्रतिबन्ध लाउँछ र कहिले पनि कोरिया फेरि ब्याक हुन पाइँदैन, सधैँको लागि उसले पठाइदिन्छ भने त्यो चाहिँ के हो त छुबाङ थोइदा भन्छ अथवा खाङजेगा थाङ्गादा भन्छ। ठिक छ, बुझ्नुभयो? ल पक्कै पनि अब चाहिँ हाम्रो जुन चाहिँ सेट 17 को बारेमा बुझ्नुभयो होला र यहाँबाट नोटहरू बनाएर राख्नु भएको छ होला भन्ने पूर्ण विश्वास राखेको छु। र जुन चाहिँ हाम्रो चाहिँ 29 नम्बरको क्वेसन मैले त्यहाँ पनि तपाईँलाई हाइलाइट गरिदिएको थिएँ, त्यो चाहिँ अलिकति पिक्चर रङ भएको थियो रहेछ। एस ओके, त्यसलाई हामी एक्सेप्ट गर्छु। त्यो चाहिँ मैले अलिकति रिडिङलाई मात्रै टाइम दिएको थिएँ, लिसनिङलाई अलिक टाइम दिएको थिइनँ, त्यही भएर अलिकति मिस्टेक हुन पुग्यो होला। तर पनि it's okay, केही न त्यसलाई हामीले सुधारिरहेका छौँ। र अरू कुरा चाहिँ तपाईँहरू चाहिँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि स्टुडेन्ट हुनुहुन्छ, बेस्ट अफ लक, राम्रो गर्नु होला। र साथसाथै पढाइलाई चाहिँ अझै चुस्त राम्रो बनाउनुपर्छ र सबै न्यू स्टुडेन्टहरू जुन चाहिँ प्रिपेयर गर्दै हुन्छ उहाँहरू पनि राम्रो पढ्नु होला र साथसाथै तपाईँहरूको माया साथ सधैँ पनि पाइराखौँ भन्दै हनुमान थासिन्दरी खामसामनिदा थासी पसुदा हो।